1 मिलियन पुगेमा बधाई छ है, बधाई छ ल।
Thank you दाइ।
ए
4 लाख चाहिँ जलनको होला।
ट्यालेन्टेडै हुनुहुँदो रहेछ त यार। है।
कमेडी सर्कलमा अडिसन पनि दिएको थिएँ मैले। क्या खतरा केटाहरू होला यार, 25,000 भ्युज जान्छ यार यिनीहरूको भन्ने लाग्थ्यो क्या मलाई। ब्याक स्टेजमा जे भने पनि यहाँ राम्रो।
यो फुच्चीले त ब्याकग्राउन्ड हटाइदियो त यार मुगुमा बसेर।
मुगुमा बसेर
दोस्तों आज हम आपको सिखाते हैं जीमेल का पासवर्ड कैसे रिसेट करे भन्ने टाइप्सको।
ल ल ल 100 सब्सक्राइबर पुऱ्याउनलाई हेल्प गर्नु भन्दै कमेन्टमा आउँछ नि हाम्रो।
के
कतिपय होइन
युट्युबबाट चाहिँ निकालेर नचलेर निकाले?
होइन 4-5वटा चाहिँ होइन, मैले होइन त्यति बेला म कन्ट्रोभर्सीको पिक आवरमा थिएँ कि त्यति बेला मैले त्यो काम गर्न सकिनँ मैले त्यति बेला।
ए कट रे।
म राजेश पाल दाइकोमा गइरहन्छु होइन,
त्यो त अब हेबिट मिलेर पनि होला।
ओ जसले पनि गर्न सक्छ है।
कहाँबाट मुख लुकाएर कसैले नदेखोस् है, साला मास्कको महत्त्व त्यति बेला थाहा हुन्छ क्या।
गणेश भाइको कहिले स्टेज चढ्नुपर्नेवाला केही हुन्छ?
म त अहिलेसम्म केही छैन।
बनाउन चढाएको थिएँ एकचोटि, स्टेज बनाउन चढाएको थिएँ।
के
ओहो तपाईँ भनेर फोटो खिच्यो, फोटो खिचेर लु जाउँ त तल हाम्रो दिदीहरू बसिराख्नु भएको छ भनेर लग्यो क्या मलाई, लगेर गयो क्या जबरजस्ती लगेर गयो, लु फोटो खिच्नको लागि ल्याइदिएको छु है भन। त्यतिले को हो मान्छे
हाम्रो
दुधको चिया अनि त्यो ब्रेड पकौडा टाइप्सको पाउनु त होइन नि।
त्यहाँ अब त्यस्तै त हो नि रे।
कमेन्टभरि म्याक्रोल हेर्न आएको भन्छु कि आफ्नै कमेन्ट हो त्यो?
भ्युअर्सले चाहिँ खोज्छन्।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. हाम्रो मेन स्पोन्सर रहेको छ Silver Six mushroom facial kit. यदि तपाईँलाई पनि चायापोतोले दुःख दिइरहेको छ भनेदेखि please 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 try mushroom facial kit, किनकि यसले चाहिँ तपाईँको चायापोतोलाई क्लिन गरेर तपाईँको फेसमा ग्लो ल्याइदिन्छ। ओके, सो स्वागत छ साथीहरूलाई मेरो पोडकास्टमा। पवनजी स्वागत छ हजुरलाई, गणेश भाइ स्वागत छ।
धन्यवाद दाइ।
Thank you दाइ,
के छ अनि 1 मिलियन पुगेमा बधाई छ है, बधाई छ ल।
thank you दाइ।
ए ल 1 मिलियन पुगे।
1 मिलियन टली दुईजना।
म त टाँटमा आएको छु यार।
फाइनल्ली
फाइनली 1 मिलियन पुग्यो यार। तर होइन ऊ त तर कम्पेयर गर्दा धेरै ढिला पुग्यो नि त, चाँडै हामीभन्दा जेठो हो नि त खासमा युट्युबमा त ऊ त होइन त,
त्यो चाहिँ हो।
होइन युट्युबमा त दाजु नै हो हाम्रो, युट्युबमा त दाइ हो नि यार।
दाजु नै हो नि, त्यही त भनेको।
तर यस्तो छ, उसले भिडियो कम हाल्छ। तपाईँको त कतिवटा भिडियो पुगिसक्यो, 2-3 हजार पुगिसक्यो होला।
मेरो छैन त्यत्रो त, कति 500 पुग्यो होला। त्यो पनि अहिले यो
500-600 पुग्यो।
500, मेरो त 300 200,
पोडकास्ट रियाक्सन जोडेर हो खासमा त 500 भिडियो।
500 कति 9 लाख कति छ है,
तपाईँको कति छ?
के मेरो
4 लाख चाहिँ जलनको होला।
पवन ब्रोले यार 4 लाख जलनको, 4 लाख बिटी कान्छाको, 2 लाख चाहिँ अब कसो गर्ने, यता यता कन्ट्रोभर्सीको मिसाउँ न, 1.5 लाख 1.5 लाख चाहन्छु त
कन्ट्रोभर्सीको पैसा हो। तपाईँको कति छ? 9 लाखदेखि माथि?
20-30 हजार मेरो पनि होला नि, 20-30 हजार जति त आउला नि त यता यत्तिकै।
मेरो 9 कहाँ त्यही त यत्तिकै ओभरअली आएको पनि हुनसक्छ। तर होइन यार, एकचोटि एकदमै हाम्रो यङ्गेस्ट युट्युबर पनि हो होइन, फाइनली 1 मिलियन पुगेको छ।
Thank you दाइ, एकदम खुसी लाग्यो।
कस्तो कस्तो अनुभव भइरहेछ यार ब्रदर?
अब यो 8 वर्षको दौरानमा 8 वर्ष नै भयो नि
8 वर्ष भयो है। ड्याम,
6 वर्ष क्रस त मेरै भइसक्यो, 6.5 वर्ष सक्यो।
हो भनेपछि त मेरो 8-9 नै पुग्न लाग्यो कि क्या।
तर उसले यार
कति वर्ष हुँदाखेरि सुरु गरेको तिमीले?
म त 13 वर्ष हुँदाखेरि,
लास्टै गरे हो क्या।
13 वर्ष हुँदाखेरि है?
ए मेरो त
तिम्रो सिल्भर पाएको 13 वर्षमा होला कि 14 वर्ष 15 वर्षमा कति?
मैले 14 वर्ष 15मा होला सिल्भर प्ले बटन पाएको।
15मा सिल्भर प्ले
2 वर्ष लाग्यो 100K पुऱ्याउनुलाई।
13मा सुरु गरेँ अनि 13को लास्टमा चाहिँ यो गणेश जिटी च्यानल सुरु गरेँ कि, अनि ठ्याक्क 14मा स्टार्ट भयो अनि 15मा सिल्भर प्ले बटन।
उता राराबाटै सुरु गरे है।
राराबाटै
ड्याम म्यान, अहिले काठमाडौँ कतिजना मान्छेले गर्न सकिरहेको छैन, उसले रारा बसेर गर्दै है बाउन्सर।
रारा
मा भिडियो अपलोड हुनलाई 2 दिन लाग्थ्यो अरे क्या।
ए हो र, म त नेटको समस्याले
नेटको समस्या, डाँडा डाँडा कुद्नु पर्ने अरे क्या
त्यहाँ त
ल
अपलोड गरेर।
मैले सुरु गरेँ, त्यहाँ त नेट पनि राम्रो नचल्ने, टेलिकमको नेट हुन्थ्यो त्यहाँ, फेरि अरू केही थिएन।
एनटिसीको
त्यसपछि त्यो 200 MB पनि त्यो अपलोड गर्दाखेरि 2 घन्टा लाग्छ यार, ओहो यसरी त भएन। अनि मैले
डाँडै कुट्नु पऱ्यो भने जस्तो भयो होला।
तर
नर्मली के गर्ने भनेपछि चाहिँ अब 200को 2 घन्टा 2-3 घन्टा लाग्छ, नर्मली 400-500 MBको भिडियो भएपछि चाहिँ ट्याक्क दाईको मोबाइल पसल थियो त्यहाँ एकजना दाईको। अनि स्कुल जानुभन्दा अगाडि चाहिँ दाई, अब त्यतिखेर फेरि प्राइभेट गर्ने अनलिस्टेड गर्ने केही थाहा थिएन त्यो बिगिनिङ। त्यसपछि दाई यो अपलोड हुँदैछ, यसलाई 98% भएपछि चाहिँ मेरो फोनको वाइफाई अफ गरिदिनु भन्ने।
फोनको वाइफाई अफ गरिदिनु।
त्यसपछि त्यहाँ राखेँ, म स्कुल जान्छु नि त, अनि त्यसपछि त्यहाँ अपलोड भइरहेको छ, त्यसपछि 99 भएपछि चाहिँ दाइले अनि वाइफाई अफ गरिदिने। अनि म स्कुल
त्यति बेला त क्या फेरि सजन सर होइन, त्यति बेला त ऊ पनि हुँदैन थियो अरे होइन, मोनिटाइज पनि चाहिँदैन थियो क्या, 1000 सब्सक्राइबरहरू पनि नचाहिने क्या,
मैले सुरु गर्दाखेरि त यत्तिकै मोनिटाइज पछि
ए
सिधै हाल्यो मोनिटाइज क्या अब।
फर्स्ट भिडियोमै मोनिटाइज
त्यतिखेर चाहिँ मेरो अर्को च्यानल थियो बन,
क्या हुनुहुन्थ्यो उमेरमा सानो तर है एक्सपिरियन्स चाहिँ बुढोको रहेछ क्या। त्यति बेला यस्तो हुन्थ्यो भने जस्तो क्या अब।
त्यो जेनेरेसन पहिला क्या होइन, पुरै त्यो हाम्रो हजुरबाको पालाको कथा जस्तो लाग्ने क्या हामीलाई।
त्यो है तिमीले र मैले चाहिँ त्यति बेला त्यस्तो हुन्थ्यो है,
भिडियो हाल्यो कि मोनिटाइज, भिडियो हाल्यो कि मोनिटाइज।
भिडियो हालेको मोनिटाइज।
त्यसपछि चाहिँ अनि जसको पनि मोनिटाइज हुन थाल्यो। त्यसपछि 10,000 भ्युज पुगेपछि मोनिटाइज हुने पोलिसी आयो। त्यसपछि पनि अनि त्यसपछि चाहिँ यो 4000
ए यो त एस
त्योमा हामीले चाहिँ त्यो भेट्यो है, 4000 वाला चाहिँ हामीले
आवर्सवाला हो।
तिमीले र मैले चाहिँ त्यो
भेट्यो, हामीले
त्यसपछि त गाह्रो नि युट्युबमा कम गाह्रो थियो।
10,000वाला अनि 4 घन्टा। तर होइन यार, you deserve a clap man, मतलब हुन्छ नि त्यो ठाउँमा बसेर होइन, Because
Thank you दाइ, thank you.
म त लेजेन्ड मान्छु नि, लेजेन्ड हो।
हो नि यार गणेश, because तिम्रो एउटा कुन भिडियो वाइल्ड मिलियन पनि पुगेको थियो नि त्यो एउटा ब्रिटेनको ट्यालेन्टको केवाला पनि होइन, वाइल्ड
हाम्रो ब्रिटेन गड मेरो पहिलो चल्यो कि ब्रिटेन गड हो कि त्यो चाहिँ खास दोस्रो पार्ट हो अर्को, त्यो चाहिँ 9 मिलियन छ, 10 मिलियन पुग्न लाग्यो।
कति मिलियन छ त्यसको भ्युज? 9 मिलियन क्या। अब कति पैसा आयो त्यसबाट चाहिँ भन न, अब के आइसक्यो बाले होइन नि।
त्यसमा त राम्रै आयो, त्यसमा लगभग 4 हानियो नेपाली।
$4,000 4 लाख।
एउटै
आमामामामामा
त्यही मात्र हो कमाएको।
भिडियोबाट
मा कसम सोच न, एउटा सोच न पाउँछ एकछिन है, उसलाई अलिकति प्राथमिकता दियो कुरामा चाहिँ होइन।
प्राथमिकता होइन दिनुपर्छ अहिले त।
रारा बस्ने भाइलाई 13 वर्षको 14 वर्षको भाइलाई 4 लाख रुपियाँ एकचोटि खम्म आउँदा त के भयो थर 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 थरमा
खर्च गर्ने ठाउँ पनि छैन होला क्या रारामा, कहाँ लाने क्या?
त्यहाँ यहाँ बरु 60 70 1 लाख खर्च हुन्छ
त्यही भने यार।
बरफ खानु मन लाग्यो भने हिउँ खाँदा हुन्छ कि उसले त्यहाँ।
भिडियोमा। एकचोटि दसैँमा गइन्छ घरतिर। अब यहाँ त अब नर्मली 70 80 1 लाखै खर्च हुन्छ भिडियोमा।
नर्मली
त्यहाँ 5000मा दुईवटा भिडियो बनाएँ यार दाइ मैले।
5000 भएन हाम्रो पनि, मेरो पनि 1 लाख सब्सक्राइबर पुगिन्जेल त मैले मोबाइलबाटै बनाउँथेँ नि त पहिला, मेरो पनि खर्च हुँदैन थियो, अहिले त अब हुन्छ।
त्यहाँ गाउँमा नहुने कि अब खाजा खाउँ भने पनि के खाने, खाजा पनि खाजा 200मै निप्टिन्छ।
5,000 पनि खाजामै खर्च त होला नि।
मोबाइलले बनायो होला होइन? कति समयसम्म मोबाइल बनायो तिमीले?
मैले त लगभग 100K subscriber 200Kसम्म त फोनले नै हो।
फोनले नै हो है। I think सबैजनाको जर्नी फोनैबाट सुरु हुन्छ क्या।
हो
आज मैले एउटा भिडियो मेरो आफ्नो हो, मैले एउटा मेरो फोन
फोनैबाट हो। तपाईँको पनि फोनबाटै हो?
तपाईँले त्यो फ्रेम गरेर राख्नु।
फ्रेम गरेर राखेको छु त्यो फोनलाई चाहिँ मेरो।
आइफोन हो कि क्या?
कहाँ आइफोन यार आएको छौँ यार, आइफोन भएको भए त अझ आइफोन त्यति बेला आइफोन बोक्ने भएको भए अझ भिडियो बनाउनु जोस पनि आउँदैन थियो होला क्या हामीलाई, मेबी हो कि भन्नु न, जिरोमा भएर पनि होला क्या त्यो।
आउँदैन थियो हो, हामी जिरोमा थियौँ नि त।
पहिलो फोन कुनले खिच्नु भएको थियो तपाईँले?
त्यो J7 कि के भन्ने स्यामसङको हो।
हो मेरो पनि स्यामसङ हो, मेरो J6 थियो।
J2, मेरो त J2 त्यो मम्मीको थियो, मागेर बनाउने कि।
ए ए है, सबैको त्यही सुरुवात है।
स्यामसङ J2।
अनि अहिले अचम्म लाग्दैन मान्छेले मलाई कहिले
तर हाम्रो त्यो जर्नी नभएको भए हाम्रो यत्रो 1 मिलियन होइन, तिनजनै ल 1 3 मिलियन छौँ हामी यहाँ होइन, यत्रो हुँदैन पनि थियो नि त,
हो
है। त्यो हामीलाई त्यो कस्तो भने मलाई
हुँदैन थियो।
स्टेप बाई स्टेप भयो क्या हाम्रो पनि।
त्यो एडिटिङ चाहिँ केबाट गर्नुहुन्छ तपाईँहरूले?
एडिटिङ ऊबाटै काइन मास्टरबाट गर्थ्यौँ
पावर डिरेक्टर
काइन मास्टर, ल म नि काइन मास्टर हो यार, काइन मास्टर।
है।
म चाहिँ त्यो ग्रिन स्क्रिन हटाउँदाखेरि काइन मास्टर अनि नत्र पावर डिरेक्टर गर्ने कि।
है
त्यो काइन मास्टरमा त्यो वाटरमार्क हटाउनु मिल्दैन थियो, अनि त्यो क्र्याक भर्जन ल्याउनु पर्थ्यो नि थाहा छ
ए त्यतिखेर त त्यही पहिला त म्याक्सिममको काइन मास्टर र पावर डिरेक्टर त्यतिखेर, पछि पछि आयो अब यो प्रिमियर, त्यसपछि फिल्मोरामा सरे म चाहिँ वन्डर सेयर फिल्मोरा।
है। फिल्महरू पनि थियो, सबैको अलमोस्ट एउटै जर्नी है ब्रो।
अलमोस्ट एउटै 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 नै हो, एउटै नै हो।
उस्तै उस्तै हुन्छ।
त्यो एडिटिङ गर्दाखेरि याद छ, काइन मास्टर एडिट गर्दा मेरो त एकदमै स्लो मोबाइल थियो क्या।
म एडिट चाहिँ गर्दिनँ थिएँ मैले जिन्दगीमा नि, मैले एडिटै कहिले गरिनँ हौ, कहिले नै।
ए हो र?
मेरो त्यति बेला पनि मोबाइलबाट खिच्दाखेरि पनि हामीले सरोज र म मिलेर बनाउँथ्यौँ, सरोज घिमिरे साथी उसले गर्थ्यो।
सरोज घिमिरे।
अहिले त हाम्रो एडिटरहरू नै छ। कहिले मलाई एडिटिङको चाहिँ त्यो सेन्स चाहिँ थाहा छ, यहाँ यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, सिक्यो भने चाँडै सिक्छु होला म होइन, किनभने हात नचलेको मात्रै हो नि त। तर मलाई एडिट चाहिँ स्क्रिप्टमै फोकस, म राइटिङमै फोकस हुन्थेँ म पहिलेदेखि नै।
तिमी चाहिँ बढी केमा फोकस, कन्टेन्टहरूमा फोकस बढी हो है? मैले सुनेको माग्ने बुढा हाम्रो केदार दाइसँग नि स्क्रिप्टिङ क्लासहरू ल्याएको थियो हो?
त्यो चाहिँ निकै पछाडि हो त्यो होइन, लकडाउनको बेलामा हो त्यो।
ए हो?
लकडाउनको बेलामा के गर्ने के गर्ने क्या अब, अनि हामीले अनलाइनबाट सुरु गऱ्यौँ होइन, अनलाइनबाट केदार सरले अनलाइनबाटै सिकाउनुहुन्थ्यो।
अँ अँ अँ
अनि त्यस पछाडि भेटेर ठ्याक्कै लकडाउन खुल्यो, अनि लकडाउन खुलेपछि भेटेर वर्कसप गऱ्यौँ 1-1.5 महिना जति हामीले कमेडी राइटिङ सम्बन्धी नै।
अँ अँ।
अहिले त अब च्याट जिपिटी
यो पिके भाइन्स चाहिँ कसरी इमर्ज भयो? मतलब हामी चाहिँ अब स्किट बनाउँछौँ, होइन भन्ने टाइप
यो त अचम्मको छ नि त। म जस्तै मेरो चाहिँ पहिला टिचिङ गर्थेँ गाउँमा होइन, टिचिङ गर्दा गर्दै टिचिङ छोडेर काठमाडौँ हुत्तिएको म साइन्स पढाउँथेँ, म साइन्स पढेर होइन।
ए हो, के पढाउनुहुन्थ्यो तपाईँ? ए ट्यालेन्टेडै हुनुहुँदो रहेछ त यार, साइन्स है ट्यालेन्टेडै हुँदो रहेछ त यार, साइन्सै पढाउनु भएपछि त अनि होइन?
अनि अनि मास्टर्स हो नि त, म मास्टर्स हो नि त उसबाट।
ओके।
अनि त्यहाँबाट काठमाडौँ आयो, अनि काठमाडौँ आएर अनि 1.5 वर्ष जति यस्तो भौतारिएँ म, मिडिया हबको ढोका चारिएन के त्यति बेला रामसार मिडिया होइन। म रातिसम्म सम्धिताललाई कुरेर बस्थेँ क्या, मिडिया हबमा भेट्छु कि आज चाहिँ भेट्छु कि आज चाहिँ भेट्छु, खेल्न हौ।
खेल्न कि बनाउन
मलाई त बुम समाउने काम मात्रै दिए पनि हुन्थ्यो क्या त्यति बेला, त्यस्तो त्यसको लागि क्या।
है?
अनि 1.5 वर्ष त्यति बेला यति धाएँ म, यति धाएँ 1.5 वर्षसम्म है।
मेरी बासी तितो सत्यहरूमा
अब चाहिँ म चाहिँ सक्दिनँ प्रभु, अब म भेटेँ, भेटेर पनि दिएनन् नि त काम गर्न त त्यति बेला।
भेट्नुभयो कि भेट्नु भएन?
मेरी बास चाहिँ अब त्यो ब्रान्ड भइसकेको चिज होइन, हामीलाई भर्खर आएको मान्छेलाई कहाँ हाल्छ नि त त्यति बेला होइन।
ए है, त्यति बेला चाहिँ रिस उठ्छ होला।
त्यति बेला पाइनँ मैले, बुम समाउने काम पनि पाइनँ क्या मैले होइन।
बुम साइन्स पढाउने टिचरलाई एउटा बुममा पनि विश्वास गरेन यार मिडिया हबले, यो त बोर हो यार, महाकसम यार, त्यो
त्यति चाहिँ दिनुपर्ने थियो है।
अनि म एक दिन है त्यो
चाहिँ दिनु पर्छ यार। तर होइन, नदिएको राम्रो हो नि यार ब्रो।
नदिएको राम्रो भयो,
अनि म्याम बुमैमा त समातेको भएन, अहिले
त्यही भने
त्यही बुमै समातेर अहिले म म्याक्सिमम् पुगेँ भए क्यामेरामा पुग्थेँ होला लाइटसम्म।
बुमै समात्ने मात्रै हुन्थ्यो, क्यामेरामा पुग्छ। हो,
अनि एक दिन के भयो, घर जानेवाला थिएँ म एक हप्तापछि ठ्याक्कै क्या, बोधे अब उहीँ जान्छु पढाउँछु बरु, त्यहाँ साइन्स टिचर पनि गाउँतिर नहुने होइन भनेर।
फर्स्ट टू भएर
अनि एउटा भिडियो चाहिँ बनाएर जान्छु भनेर अनि त्यो बनाएको क्या लास्ट भिडियो क्या,
अप्रिल
त्यो ए त्यो बाउलाई उ गर्नेवाला हो, त्यो त धेरै पछि आयो होला।
बनाएर जाँदा त्यो April fool legends April fool भन्ने थियो, बाउलाई होइन त्यो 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 अगाडि थियो त्यो होइन, त्यो पछाडि लेजेन्ड अप्रिल फुल आयो। अनि दुईवटा भिडियो मात्रै त्यो च्यानलमा दुइटै भाइरल भयो क्या एकैचोटि,
ए
फेसबुकमा भाइरल भयो कि युट्युबमा भाइरल भयो?
फेसबुकमा भाइरल भयो।
फेसबुकमा चाहिँ भयो हो नि, हो नि, हो नि, हो नि,
फेसबुकभरि छ्यापछ्यापी
त्यो अहिले पनि अप्रिल फुलमा भाइरल हुन्छ त्यो भिडियो
हो,
हो है।
आफै कसले कसले हालिदिरहेको हुन्छ।
एभरग्रिन भयो त्यो।
गणेश ब्रोको फर्स्ट भाइरल भिडियो कुन हो? त्यो ब्रिटेनको ट्यालेन्ट हो?
त्यो ब्रिटेन त्यस्तै हुँदो रहेछ। म पनि यत्तिकै अब हुन्छ नि युट्युब स्क्रोल गर्दै अब स्कुल जाने त्यतिखेर
तर तपाईँको चाहिँ वात्ता आएन होला है, वात्ता त्यसरी भाइरल भएर चाहिँ आएन होला है।
मेरो केसमा चाहिँ कस्तो हो भनेदेखि म 2018देखि नै युट्युबमै काहीँ न काहीँ थिएँ नि त।
के भयो होइन, तपाईँको त लाइभ सो मैले कतिचोटि त्योभन्दा अगाडि नै के अरे त्यो ऊ हुन्थ्यो नि त तपाईँको स्ट्यान्डअप कमेडी भएको थियो क्या त्यो एउटा उसमा के भन्छ, हो त्यहाँनिर म लाइभ हेर्ने मान्छे म पनि थिएँ क्या एउटा।
हो यहाँ रेस्टुरेन्टमा हुन्थ्यो हो। ए हो र, thank you so much यार ब्रदर।
हो
सो त्यो कारण म चाहिँ जस्तै म पहिला अरू अरू युट्युबमा पनि इन्गेज थिएँ नि त, जस्तै मेरो कुकी डङ भन्ने च्यानल थियो, त्यहाँ पनि इन्गेज भएँ म।
ए ए
त्यसपछि अब कमेडी सर्कलमा म आएको त्यहीँबाट भएँ। अनि त्यसपछि म कमेडी च्याम्प
अनि कमेडी सर्कलमा अडिसन पनि दिएको थिएँ मैले।
कहाँ गयो सुरज छैन यहाँ, यही हुनुहुन्छ उहाँको सब फेरिको। के गर्नुभयो उहाँले, के भन्नुभयो?
हो, को को थियो मैले बिर्सेँ यहाँ, तर हिमेशसँगै गएको थिएँ जान चाहिँ त्यति बेला।
सुरज अनुप दुइटामा एउटा। ए हिमेश चाहिँ सेलेक्ट भयो, तपाईँ चाहिँ सेलेक्ट नभएको?
हिमेश त गरिरहेको थियो, तपाईँहरूको त अलरेडी तपाईँहरू त स्टार भइसकेको थियो क्या
ए म एकचोटि याद गरौँ है, तिमी र हिमेश एकैचोटि आएको थियो
हो। अनि त्यहाँ सो हेर्न पनि त आएको थिएँ नि त म कोठाभित्र, एक्ज्याक्टली तपाईँ हुनुहुन्थ्यो त्यहाँ अगाडि बसेर।
त्यो कोठाभित्र हो थिएँ म त। हिमेशले I think first time त्यो इङ्ग्लिसमा गरेको बिटवालामा हो, उसले इङ्ग्लिसमा गरेको थियो है।
एक्ज्याक्टली हो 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 क्या क्या खतरा केटाहरू होला यार, 25,000 भ्युज जान्छ यार यिनीहरूको भन्ने लाग्थ्यो क्या मलाई।
ए हो र, तिमी पनि आएको थियो त्यहाँ? त्यो सोचेर आएको खासमा।
अब हामी त भर्खर अब के हो के हो नि।
भाइरल थियो नि त्यतिखेर त स्ट्यान्डअप नि।
म त मरेँ नि त्यति बेला हिमेशको पर्फर्मेन्स हेरेर यार, इङ्ग्लिसमा गरेको थियो उसले फेरि।
ए
ए
अनि my father was like टाइपको
ए
ए भन्छ, हामीले फर्स्ट भेट चाहिँ त्यहाँ भएर चाहिँ हाम्रो त्यसमा
त्यही त, म त कस्तो हिमेशको नामै लिनु होला मामा त्यसले भन्नुहुन्छ होला भनेको नाम यति ठुलो कुरा है यो। राम्रो है, राम्रो राम्रो हो नि यो त।
हो, राम्रो हो यो, ठिक छ। अब जिन्दगी उतार चढाउ आइहाल्छ।
ब्याक स्टेजमा जे भने पनि यहाँ राम्रो।
यहाँ गणेश ब्रोको यहाँ स्टोरी छुट्यो यार, ब्रोले
ए कहाँ थियो
ए कहाँ थियो?
भरेर के भन्दै थियो यार।
होइन
रारामा के थियो है?
र
त्यही तपाईँको त्यो अनएक्सपेक्टेड भयो नि त अप्रिल फुल भिडियो भन्दा पनि। अब मेरो पनि त्यस्तै रुममा बसिरहेको बेला अरू अरू भिडियो बनाउने, अनि त्यो दिन चाहिँ स्कुल गइएन,
अनएक्सपेक्टेड भयो हो।
अरू अरू भन्नाले कस्तो?
मतलब यत्तिकै ऱ्यान्डमली अरू अरू मतलब कमेडी त्यस्तै खालको भिडियो बनाउने।
ए
अनि त्यो दिन अनि ऱ्यान्डमली अनि यसो वेदर हेऱ्यो, पुरै हिउँ पर्ला जस्तो छ, हेट यस्तोमा कहाँ स्कुल जानु भनेर नगएको। अनि त्यही बेला चाहिँ यसो कन्सेप्ट ब्रिटेन गट ट्यालेन्ट देख्दाखेरि ए बनाइदिउँ कि क्या हो यस्तो खालको जज र म बोलेको भनेर अनि साइडको पसलबाट 1 मिटर त्यो ग्रिन पर्दा किनेर ल्याइयो।
त्यति बेला थाहा थियो क्या उसलाई ग्रिन प्रताप भन्ने पनि हाम्रो त।
है महाकसम
ग्रिन पर्दा ल्याएर त्यो अब लाइटिङ साइटिङ यस्तो त परै जाओस्, त्यहाँ स्याफेल चिम होइन, त्यो दुई तिनवटा चिम ल्याएर के भन्छ त्यो ल्याम्पवाला साइडमा राखेर टेबल के हो के हो त्यो त्यतिखेर फेरि राम्रो काटिया रहेछ।
कहाँ के हो के हो नि त्यस स्याडो काट्नुपर्छ नि त, के हो के हो नि त्यो त होइन? ए हो र?
अहिले चाहिँ काट्न गाह्रो हुन्छ यार, लाइट साइड हानेर पनि यार।
अनि
त्यतिखेर अनि ठ्याक्क पर्दा 1 मिटर किन्ने हो ग्रिन स्क्रिन, टक्क पछाडि त्यो किला सिला ठोकेर टाङ्, अझ पनि फोटो छ मसँग होइन, किला सिला टाङ्यो। अनि यसो हेर्दाखेरि त हात चलाउँदाखेरि त 1 मिटर नपुग्ने रहेछ, होइन अर्को मिटर पनि चाहिन्छ भने अर्को मिटर किनियो। अनि त्यसै ठ्याक्क फोन पनि यसरी अगाडि अड्डाउने, सेल्फी अड्डाउने कि अब कसले हेरिदियोस् होइन, सेल्फी अड्डाएर अनि त्यो कपीमा लेखेर यो यो बोल्छु भनेर, अनि त्यही अनि काइन मास्टरमा गएर क्रोमा की गरेर ब्याकग्राउन्ड हटाउने।
यसपछि यो बोल्छु भन्नेवाला टाइप छ।
अनि कुशल दाइले पनि त्यतिखेर भन्थ्यो यो फुच्चेले यार ब्याकग्राउन्ड हटाइदियो भने, त्यतिखेरको त्यही
ठुलो म्याजिक जस्तो है।
म्याजिक।
अचम्मै हो कि त्यतिखेरको त्यो पछि ग्रो भयो लास्टै होइन। त्यो यो फुच्चेले त ब्याकग्राउन्ड हटाइदियो त यार मुगुमा बसेर,
मुगुमा बसेर हो नि त फेरि अझै।
मुगुमा बसेर ब्याकग्राउन्ड हटाइदियो भनेर यसको अचम्म कुरै त्यही हो है।
अनि त्यसपछि काइन मास्टरबाट गरेँ अनि त्यो त बुम 1-2 दिनमै 20-30 हजार।
है विदेशतिरबाट बढिरहेको के हो?
त्यसको म्याक्सिमम् अडियन्स चाहिँ फिलिपिन्सबाट होला, त्यो ब्रिटेन गढ यताउति।
के बुझ्यो त तिनीहरूले फिलिपिन्सकोहरूले चाहिँ?
खै त्यतिखेर पनि त्यो ब्रोकन इङ्ग्लिस हान्ने कि I go this ऊ गर्ने, उनीहरू पनि बुझे, नेपालीले पनि बुझे।
अन्त फिलिपिनहरूको इङ्ग्लिस पनि टाटै हो, टाट त।
अनि त्यसपछि चाहिँ मैले लगातार 30 दिनसम्म 30वटा भाइन्स पेल्थेँ।
30वटा भाइन्स फेल्दिएको है। त्यो महिनाको इन्कम कति थियो
आजकल भ्लगर। त्यतिखेर मेरो फेरि के थियो भनेपछि अचम्मको कुरो 80,000 सब्सक्राइबर पुग्दासम्म मोनिटाइज थिएन।
फेरि?
के भयो त यार, तिम्रो त एउटा च्यानल त उडेको पनि
अनि अस्ति अनि फेरि अघि फेरि हालेपछि
त्यो त सुरुको च्यानल हो,
होइन।
ए सेकेन्ड च्यानलमा चाहिँ ए
यो सेकेन्ड च्यानल। त्यतिखेर त एउटा ऊ आइसकेको थियो कि यो 4000 आवर्स यताउति आइसकेको थियो। अनि 80,000 किनकि त्यतिखेर अब
त्यो फर्स्ट च्यानल के भयो त नि?
फर्स्ट च्यानल खास टेक्निकल च्यानल थियो, 100वटा भिडियो हालिसकेको थियो, ग्रोथै छैन होइन, कमेडी गर्नुपर्छ कि क्या योबाट उँभो लागिएन भन्ने हो। अनि जिडी भाइन्स भन्ने एउटा अर्को च्यानल थियो।
टेक्निक भनेको के हो दोस्तो, आज हम आपको सिखाते हैं जीमेल का पासवर्ड कैसे रिसेट करे भन्ने टाइप्सको
ल ल ल।
त्यस्तै हो।
यस्तो वाइफाई कसरी ह्याक गर्ने, त्यो एन्ड्रोइड डम्पर अनि केही WPS के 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 हुन्थ्यो नि,
ह्याक गर हुन्छ, एउटा दुइटा चाहिँ हुन्थ्यो ह्याक है फेरि, मैले चाहिँ गरेको छु।
इन्डियनको हेर्ने त्यही कपी पेस्ट हान्ने,
रियाक्सन भिडियो बनाएको छु भन्छ तिमीले पनि।
GTA 5 फोनमा कसरी खेल्ने अरे, ल चल्दैन, ल्यापटपमै त चल्दैन फोन।
फेरि देखाइरहेको हुन्थ्यो नि, थाहा छ, देखाइरहेको हुन्थ्यो नि, मोबाइलमा खेलेको देखाइरहेको हुन्थ्यो नि त।
हो। अनि यस्तो क्रेभिङ हुने कि त्यो गेमको है। अनि त्यसपछि अनि टेक्निकल च्यानल पनि त्यो 100-200 भ्युज आउने, होइन यो हुँदैन। अनि एउटा फेरि सफो सब भन्ने वेबसाइट पनि थियो, सब्सक्राइब सफो सब भन्ने हुन्थ्यो, सब्सक्राइबर बढाउने वेबसाइट के।
के के रे के हो?
त्यहाँ
ए अँ त्यस्तो नि थियो।
ए
कहाँ छौँ हामी?
कस्तो त्यहाँ चाहिँ कस्तो हुन्थ्यो, वेबसाइट हुन्थ्यो, मैले तपाईँलाई फलो गरेँ तपाईँले मलाई गर्ने कि गिभ एन्ड
मलाई थाहै थिएन यार। ए तर जेन्युनै हुन्थ्यो सब्सक्राइबिङ चाहिँ।
ए
त्यो हुन्थ्यो। त्यो गरियो नि त यार, किनकि
ए कति बढ्यो त्यसले चाहिँ?
ए अनि त्यो अहिले पनि त्यो ट्रेन्ड आएको छ है,
त्यसले बढाइयो 200-300।
के?
100 सब्सक्राइबर पुऱ्याउनलाई हेल्प गर्नु भन्दै कमेन्टमा आउँछ नि हाम्रो।
ओ यार त्यो हरेक च्यानलको कमेन्टमा हुँदो रहेछ यार, सानसाना युट्युबर मिलेर हामी सबैलाई भनेर।
अँ अँ यार, अँ भने अस्ति त मैले एउटा भिडियो अपलोड गरेँ होइन, अपलोड गरेर अनि पछाडि के त्यो पिन गरेर राखिन्छ नि कमेन्ट पिन गरेर तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो भिडियो भनेर लेखिन्छ नि, त्यो मेरो कमेन्टमा भन्दा ज्यादा लाइक चाहिँ 1000 नपुगेकोहरू आएको।
त्योमा अंश वर्माको हो कि क्या हो? यसले बिले बिले फलो गर्नु भन्ने एउटा टेक्निक जस्तो लाग्यो यार यो त।
त्यो कमेन्ट त डिलिट हानिदिन्छु म त,
हो, म त केही पनि हान्दिनँ डिलिट त।
डिस्ट्र्याक्ट हुन्छ कि त्यो कन्टेन्ट हेरेर तारिफ होस् न होइन, त्यो मलाई म भर्खर सुरु गरेको हो भन्दै त्यो हुन्छ, प्लिज 100 सब्सक्राइबर पुगाइदिनु भन्ने टाइपको हुन्छ।
गर्ने त्यो भने ए मैले के लाग्छ नि, यिनीहरूले सब च्यानल मोनिटाइज गरेर बेच्ने होला जस्तो लाग्छ यार यिनीहरूले। हरेकचोटि आउँछ त नि सब्सक्राइब गरिदिनु भनेर होइन त।
होइन पहिला मैले पनि गर्थेँ, अब हरेकको च्यानलमा गएर होइन च्यानल भेज्ने होइन, सब्सक्राइब गरिदिनु प्लिज, मलाई सब्सक्राइब गरिदिनु अनि म गर्छु भनेर हरेककोमा गर्ने
ए हो च्यानल बेचिदिने। ए सब्सक्राइबको लागि।
त्यस्तो मागेर म चाहिँ मान्छेमा बाटोमा भेट्यो अथवा कोही चिनेको मान्छे भेट्यो भने मोबाइल मागेर सब्सक्राइब गर्दै चाहिँ हिँड्थेँ म
नि मैले पनि।
ए हो।
सुरुमा चाहिँ।
तिम्रो 1 लाख कति महिनामा पुग्यो क्या वर्ष लाग्यो?
मेरो त 5वटा 6वटा भिडियोले पुग्यो यार 1 लाख।
1 लाख कट्यो कति विदिन लाइक 2-3 मन्थ्स?
विदिन 2-3-4 महिना पुग्यो होला मेरो त्यति बेला,
मेरो पनि
ए हो
किनभने त्यो
त्यस्तै।
र
यस्तो एकैचोटि यस्तो गएको हो नि त। 1.5 वर्ष चाहिँ कुकुरले नपाएको दुःख पाएर एकैचोटि यो वात्तै आएको हो क्या मेरो। त्यो लेजेन्ड अप्रिल फुलले नै कति तान्दियो तान्दियो, त्यसमै अहिले 3 मिलियन जस्तो भ्युज होला जस्तो लाग्छ युट्युब, खोइ कति छ होइन।
है है।
त्यति बेला अब त्यति बेला 5-6 लाख भ्युज हुँदाखेरि नै सब्सक्राइबर त त्यो के आयो आयो भन्ने भयो क्या मान्छेहरूलाई।
पछि पछि त त्यो फाइदा भयो कि क्रिएटरहरूलाई। हाम्रो पालामा त्यो 100K नै ओहो लाग्थ्यो मलाई त, गाह्रो फेरि एक हप्तामा ठ्याक्कै 100K पुग्थ्यो मलाई, मेरो टार्गेटै त्यही कि 100K views, टक्क कुनै भिडियो हालेपछि टक्क एक हप्तामा चाहिँ 100K पुग्ने कि।
100K views है। अहिलेको भ्युजमा कतिको म्याटर गर्छ अहिले साथीहरूलाई?
के चाहिँ भ्युज किन गर्दैन हौ, कस्तो
भ्युजको कति म्याटर गर्छ? गर्छ है।
भ्युज त गर्छ।
कुरो गरे गरिहाल्छ नि।
त्यो कहिलेकाहीँ त्यो युट्युब स्टुडियो खोल्दा यसो डाउन देख्यो भने मन कटक्क हुन्छ होला है।
कटक हुन्छ, कटक्क हुन्छ।
सबसे डाउन त त्यो कमेन्ट हुन्छ नि, आ पहिला पहिला ब्रोको भ्युज आउँथ्यो, आजकल डाउन रहेछ। ए तेरिका चिसिक्कै हुन्छ त यार।
चित्त दुख्छ है। तर उहाँले नि के बुझ्नुपर्छ भनेदेखि जस्तै ब्रदर कति 6 वर्षदेखि होइन, अब गणेश ब्रो त 8 वर्षदेखि, 8 वर्षदेखि एउटा मान्छेले निरन्तर हुन्छ नि युट्युबमा टाइम दिइरहेको छ, अप्स एन्ड डाउन त हुन्छ नि त, हुँदैन त?
हुन्छ त्यो त हुन्छ।
धेरै अप्स एन्ड डाउन भयो नि ब्रोहरूको पनि यार। पर्सनल लाइफको कुरा पनि नगरौँ, जस्तो युट्युबमा पनि होइन, कहिलेकाहीँ भिडियो बनाउनु नआउनु भिडियोमा हुन्छ नि। I think एक टाइम बिचमा कति महिना भिडियो पनि हालेनौ तिमीले है?
म त 8 महिना जति हालिनँ नि।
8 महिना भिडियो हालेनौ तिमीले यार।
8 महिना?
अनि म तिमी आउँथ्यौ त घरिघरि मेरोमा आउँदाखेरि म पुरै हुन्थेँ होइन,
त्यो एकदमै Stressful time
बिन्दास।
stressful. त्यति बेला त मलाई त त्यो सही नसक्नुकै नै पीडा थियो क्या, म मरिसके जस्तै भएको थिएँ क्या त्यति बेला।
है
मलाई त्यो आशै थिएन क्या त्यति बेला।
कि यो फेरि यो जली मुडमा आइन्छ या यस्तो काम पनि गरिन्छ भन्ने टाइप्सको।
कति म फेरि रिटर्न ब्याक हुन्छु होला काममा भन्ने नै मलाई थिएन। म एकदमै धेरै अल्कोहलिक भएको थिएँ क्या त्यति बेला।
म च्यानल त ए हो,
एकदमै धेरै खान्थेँ म होइन। म मम्मी बुवासँग बोल्दा फोनमा बोल्नको लागि मात्रै फ्रेस बस्थेँ क्या। मम्मी बुवालाई चाहिँ म त्यो टर्चर दिन चाहन्न भन्ने हिसाबले आफूलाई चाहिँ सिधाइरहेको थिएँ मैले होइन। तर त्यहाँदेखि फेरि फुत्केर अहिले म त्यो कहानीहरू सुनाइदिन्छु नि मान्छेहरूलाई त्यति बेलाको। तर त्यो चाहिँ किनभने त्यो त मैले अहिले छैन नि त, गर्दिनँ नि त अहिले त म त।
अहिले अल्कोहल टच गर्नुहुन्न?
अहिले अल्कोहल थोरै थोरै खान्छु सफ्ट ड्रिङ्क्स, तर अहिले त 15 दिन 20 दिन म कहिले एक महिनै खाइदिनँ होइन।
पहिला चाहिँ पहिला चाहिँ मात्तिन खाने, तर अहिले चाहिँ रमाइलो,
कहिले कहिले त्यही मानसिक साथीभाइसँग भेट हुँदा अथवा बर्थडे सर्डेमा कतै जाँदाखेरि मात्रै त्यसको लागि।
अहिले चाहिँ रमाइलोको लागि
अहिले त्यति बेला दुःखमा खान्थेँ, अहिले खुसीमा खान्छु, त्यति फरक हो।
खुसीमा खान्छु, फरक चाहिँ त्यो हो है। भनेको मतलब त्यो टाइममा चाहिँ हजुरलाई चाहिँ जस यो युट्युब गर्छु या कमेडी गर्छु, इन ओभरअल मिडियामै फेरि आउँछु भन्ने चाहिँ
मलाई कमब्याक गर्छु भन्ने नै थिएन थिएन थिएन। त्यस्तो धेरै त्यस्तो त थियो, एक दिन चाहिँ गर्नुपर्छ होला फेरि भन्ने थियो, तर त्यो एनर्जी नै लस भइसकेको थियो कि बिस्तारै बिस्तारै। म कोठाबाट बाहिर त निस्किँदिनँ थिएँ, मेरो हातहरू सबै पहेँलो भइसकेको थियो त्यति। त्यो घाम।
साथीभाइहरूसँग नि टचमै थिएन?
साथीभाइहरूसँग भाइसँग कहिले कहिले भेट हुन्थ्यो, ऊ क्लोज थियो त्यति बेला पनि।
जिरी भाइले चाहिँ देखाएको छ उसलाई त्यो त्यो टाइममा।
हामी त पहिलेदेखि अब
भेट भइरहन्थ्यो,
दुईजना कहिलेदेखि हो भेटघाट भएको खासमा? चिनजान कहिलेदेखि हो? धेरै पुरानो हो?
म त काठमाडौँ छिरेँ, त्यसपछि भेट भइहालेको थियो कि त्यहाँबाट
ए हो र?
त्यसपछि भेट भयो। अनि हामीले कोल्याब गऱ्यौँ एउटा भिडियो पिके भाइन्समा होला है फर्स्ट कोल्याब।
ए धेरै फर्स्ट कोल्याब
के रारा हुँदाखेरिदेखि नै एकअर्कालाई फलो गर्थ्यो?
नै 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 त्यति बेला त म कसैलाई पनि यस्तो थियो, युट्युबरको ग्रुप थियो एउटा, तपाईँ पनि हुनुहुन्थ्यो होला?
त्यहाँ फ्रेन्ड थियो होला फेसबुकमा चाहिँ। ए
म छैन यार,
थिएन है। भनेपछि कुशल हाम्रो एउटा ग्रुप थियो
एउटा ग्रुप थियो कि मेसेन्जरमा
मलाई युट्युबरै मान्नुहुन्न थियो होला नि तपाईँहरूले, त्यही भयो।
युट्युबरको राइजिङ स्टार। हजुर होइन होइन, त्यति बेला जन्मेकै थिएन तपाईँको युट्युब हो, लकडाउनभन्दा
ए हो, त्यसो भए
लकडाउन
अगाडिको कुरा हो।
लकडाउनभन्दा अगाडिको कुरा हो त।
मै हुँदाखेरि थियो कि त्यो, फेरि त्यो ग्रुपको फोटो चाहिँ मैले
कुशाल र म त, कुशाल म पछि आएको खासमा।
कुशल पहिला आएको हो, तर पछि चाहिँ ऊ भएको हो, पछि एड भएको हो।
पछि एड भयो। त्यो त इनिसियल म हुँदाखेरि, म युट्युबर नहुँदाखेरि ग्रुप थियो कि त्यो, मैले सुरु गर्दाखेरि
ए हो र? कसले सुरु गरे ब्रो? आफूले सुरु गरे हो?
ए कसले गरो गरो त्यो त थाहा छैन है।
त्यसको खै कसले खोलेको थियो, जेम्स श्रेष्ठ दाई अनि हाम्रो दाईहरू
ती दाइहरू पनि थियो।
ए पहिला पहिलाको युट्युबरहरू।
पहिला पहिला। अनि त्यसको प्रोफाइल पिक्चर चाहिँ मैले बनाइदिएको थिएँ कि एडिट गरेर,
ए
ए
जसमा चाहिँ म छैन कि त्यतिखेर त युट्युबर पनि थिएन, सबको मिलाएर टक्क प्रोफाइल पिक्चर थियो। अनि अहिलेसम्म पनि छ ग्रुप त। अस्ति एकचोटि मैले सब मेसेज हेरेको थिएँ कि पुरानो, ए त्यो इनिसियलमा ए गणेश भाइको
हो, मैले त भेटेको छैन।
है जोस जागरहरू।
ठिक छ भनेको त्यो हुन्छ नि, त्यो एप्रिसिएसन गरेको यहाँदेखि त्यो त बहुत रमाइलो हुँदो रहेछ
ए
तर कस्तो दामी है त्यति बेला हामी एकअर्कालाई क्या कस्तो सपोर्ट गर्थ्यौँ क्या त्यति बेला होइन।
त।
एकअर्कालाई जस्तो भाइको भिडियो आउँदा हामीले सेयर गर्थ्यो होइन, हाम्रो आउँदा। अहिले फेरि त्यो युनिटी किन छैन हामी बिचमा त्यही थाहा छैन।
छैन अहिले युट्युबरहरूको युनिटी छैन
खासै है कुरा हुँदैन कसैको कसैसँग।
खासै अब युट्युबर पनि कोही छैन कि अहिले त्यस्तो भिडियो।
त्यो नि हो। यसो इन वे हेर्ने हो भनेदेखि
काठमाडौँमा भएर कुरा गर्ने म र भाइ होला प्रायः जसो भेट भइराख्ने, भाइ र मेरो पनि त्यति धेरै हुँदैन आजकल त।
को छ सर्कलमा अलि युट्युबमै लाइभ?
मेरो त
जस्तो कि अब हाम्रो ऊ पनि छ, विक्रम भाइ पनि
विक्रम भाइ पनि भेट भइरहन्छ है, अस्ति आएको थियो।
युट्युबमा त खासै अहिले अब जोस
छैन छैन
छैन?
जागर पनि
छैन छैन।
भेटघाट हुने कोही छैन?
म पनि मसँग त त्यति हुँदैन, म पनि यतातिर दरबारतिर पनि भएँ नि त, उता पनि भएँ। अनि त्यही हाम्रो भिडियो बनाउने बेलामा स्टोरीमा डिस्कसन हुन्छ कहिले कहिले,
तर यो एउटा चाहिँ I think मलाई के पनि लाग्छ भने युट्युब जस्तो कि अब यस्तो हुन्छ नि त, कहिले काहीँ अब जस्तो देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ उसको भिडियो, तर अब डाइरेक्ट कल गरेर भेटौँ भन्ने सम्बन्ध हुँदैन नि त। यसको लागि चाहिँ एउटा हुन्छ नि, पहिला पहिला हुन्छ नि युट्युब उता इन्डियातिर युट्युब फ्यान फेस भन्ने टाइप्सको होइन,
हुँदैन,
हो,
त्यस्तो भयो भने चाहिँ सजिलो हुन्थ्यो क्या है।
त्यस्तो केही नै छैन हाम्रोमा।
छैन टाँट, हाम्रो त पैसा खाने,
नेपाललाई त गन्दैन, अब गन्ला नि।
तर हाम्रो होइन, हाम्रो साँच्चै नेपालको पपुलेसनको हिसाबले हेर्ने हो भने त हाम्रो धेरै धेरै सब्सक्राइबर हो नि यार।
युट्युबले त बल्ल तल्ल गर्न छैन। मलाई के लाग्छ भने जस्तो कि तिम्रो 1 मिलियन सब्सक्राइबर छ नि त, इन्डियामा त्यो के नभने 15 मिलियन सब्सक्राइबरको बराबरको हो क्या,
हो हो
हो नि,
किनकि हाम्रो त भाषा नै लिमिटेड मान्छेले बुझ्छ नि त।
लिमिटेड मान्छेले बुझ्छ। इन्डियाको त जस्तो इन्डियाको कन्टेन्ट त हामी मात्रै के भन्छ हामी हेर्छौँ, पाकिस्तानमा हेरिन्छ, अफगानिस्तानमा हेरिन्छ, दुबई, कतार, श्रीलङ्कामा हेर्छ होइन।
पाकिस्तान हेर्छ, दुबई, कतार, जहाँ पनि हेर्छ नि।
कति कति छ क्या त्यो त 2 बिलियन
धेरै नै धेरै नै धेरै
फेरि त्यतिखेर आशिष चञ्चलानी, बिबिकी भाइन्स, हाम्रै त्यो हामी पनि युट्युब गर्दाखेरि उही लेगेसी हो कि त्यतिखेर नै
पपुलेसनको चिज हो नि त।
सँगसँगै सुरु गरे हो
सँगसँगै सुरु हो कि। उनीहरूको पनि मैले हेर्दाखेरि त्यो 7 लाख 1 मिलियन अराउन्ड थियो कि सब्सक्राइबर।
है।
अनि पछि इन्डियामा त्यो जियो हो कि के आउँदाखेरि त्यो वात्तै बुस्ट भयो
त्यो वात्तै हो। हाम्रोमा
तर उनीहरूको
नि।
पनि
पपुलेसन कति फरक पार्ने हेर न यार उनीहरूको। जस्तो कि हाम्रो त म्याक्सिमम् नेपाली बोल्ने 5 करोड होला क्या भनौँ न, नेपालमै 3 3.5 करोड, बाहिरको बाहिर त फेरि धेरै होला, ल 10 करोडै भनौँ नि त।
धेरै पार्ने। नेपालको पनि तराई भेगमा हाम्रो भिडियो हेरिँदैन।
हेरिँदैन है।
मैथिली र भोजपुरी हेरिन्छ, हिन्दी हेरिन्छ, नेपाली नबुझ्ने समुदायहरू छ कतिपय समुदायहरूमा तराईमा होइन।
हो त्यो पनि हो यार, फेरि छ छ छ छ
त्यहाँको पपुलेसन त ह्युज पपुलेसन छ नि त। अनि हिमालतिर पनि खासै हेरिँदैन रहेछ।
त्यहाँ त इन्टरनेट म त्यहीँबाट त आयो।
अनि हाम्रो त यस्तो बेल्ट जस्तो क्या होइन छ क्या अब।
रारामा के छ इन्टरनेट अहिले त राम्रै होला
अहिले त ठिक छ, अहिले खासै फेरि फास्ट चाहिँ छैन, ठिकै छ।
होइन? इन्टरनेट भने जस्तो कि एसएस
डाटा चाहिँ राम्रो छ अहिले, 4Gहरू छ होइन यताउति, त्यसले गर्दाखेरि चाहिँ म डाटाबाट अपलोड गर्थेँ कति भिडियो।
ए अहिले पनि डाटै हो रारातिर
अहिले पनि ताल पऱ्यो त डाटै हो, वाइफाई खासै अब फास्टै लाग्दैन।
हो है?
एकचोटि के भएको भनेपछि अब त्यहाँ 2-3 घन्टा लाग्ने, अनि पहिलोचोटि अब काठमाडौँ आउँदाखेरि अनि यसो अब मलाई के थाहा त, अनि यसो भिडियो हालियो सिधै, अब त्यहाँ 2-3 घन्टा लाग्ने, यहाँ 1 मिनटमा अपलोड भइसक्यो।
डामडुमै अपलोड भयो होला।
अब टाइटल साइटल डिस्क्रिप्सन मिलाउँदैछु कि टेन्सन, ओहो यो के भयो यार भनेर त्यस्तो भएको भने। अनि
तर यार एउटा खुसी लाग्दैन ब्रोहरूलाई, हाम्रो यस्तो लिमिटेड पपुलेसन हुँदा पनि जस हामीले लिभिङ गर्न सकिरहेको छौँ नि युट्युबबाट यार।
के चाहिँ
हो
म त हामी चाहिँ एकदमै एकदमै लकी एरामा छौँ जस्तो लाग्छ क्या, तिमीलाई लाग्दैन त्यस्तो?
मलाई लाग्छ।
जस्तो कन्टेन्ट क्रिएसन गरेर हामी बाँच्न सकिरहेको छौँ नि यार।
युट्युब नभइदिए भए हामी कहाँ कहाँ के के हुन्थ्यो होला कि एक किसिम।
यार के हुन्छ तिम्रो लाइफ टिचर? तिमी त अब
म त पढाउँदै हुन्थेँ
म त विदेशै हुन्थेँ कि क्या, साथीहरू सब विदेश छन्, म चाहिँ त्यतै हुन्थेँ जस्तो लाग्छ।
तिम्रो के हुन्थ्यो युट्युब नभएको हो? विदेशमा छन् हो? म त ड्राइभिङ गरेर गाडी चलाएर हुन्थ्यो र अहिले पनि यार।
है। जर्नी चाहिँ रमाइलो रहेछ।
है।
म त मेरो त सबै मेरो परिवारमा सबै टिचरै छन् प्रायः।
टिचर।
म त टिचिङमै हुन्थेँ 100%।
तर हेर न हामी तिनजना तिनवटा ठाउँबाट आएर है युट्युबले एक मुस्तो बनाइदिएको हामीलाई जोडिदिएको हो नि त यो चिजले है।
हो।
कसम भनेको योमा म त क्या अचम्म लाग्छ कि कहिलेकाहीँ। अब एक हिसाबमा हेर्ने हो भने हेर न, 22मा मेल आउँछ, 25मा पैसा आउँछ क्या, कसले हाल्दैन नि थाहा छैन, हाम्रो हिसाब किताब कसले गरिरहेछ त्यहाँ बसेर सोच न एक हिसाबमा यार कस्तो ट्रस्ट हामीलाई, उनीहरूले त नहाल्दैन हामीले के गर्न सक्छौँ ल भन एक हिसाबमा टाइममै आउँछ क्या।
फेरि टाइममै आउँछ स्यालेरी ठ्याक्कै ब्याङ्कमा।
ठ्याक्कै कसैसँग किचकिच छैन, केही छैन, ल्याङ ल्याङ होइन।
यहाँ उल्टै बरु यहाँ हामी फिजिकली मान्छेसँग काम गर्दाखेरि बरु पैसा देऊ न यार, मेरो त टाइम हो नि त भनेर किची जानुपर्छ हो कि भन न।
हो।
तर युट्युबमा 22मा मेल 25मा आउँछ क्या अब।
अझ ट्याक्स पनि काट्थेन नि त पहिला, पछि 1%
पहिला ट्याक्स पनि काट्दैन
अहिले त वाइल्ड कार्ड छ है,
भयो, यसपछि 5% भयो, अब 10 बनाउँछ होला सायद।
है। तर यो मलाई त लास्टै खुसी लाग्छ यार हामी यो एरामा छौँ होइन।
खुसी लाग्छ।
मेबी योभन्दा पछि पनि एकदम बवाल त हुन्छ होला होइन, तर अहिले जति पनि हुन्छ नि मान्छेहरूको ड्रिम हो नि यार, सोच न।
अनि एउटा राम्रो क्रिएटरको लागि त जहिले पनि अप्सन चाहिँ खुल्ला हुन्छ होला जस्तो नै फिल हुन्छ मलाई चाहिँ।
हो
अनि जस्तो अब हामी त्यति बेलादेखि होइन जस्तो गरिरहेछौँ, त्यति बेलादेखि हामीलाई सर्भाइभ गराइरहेछ कि। त्यति बेला 10,000 आउँदा त्यसले पुग्थ्यो, अहिले राम्रै आउँछ होइन, चलिरहेछ एक हिसाबको लाइफ।
हो, त्यही अनुसारको अपग्रेड पनि हुँदै गयो नि त।
तिम्रो दुईजनाले आफ्नो युट्युब करियर चाहिँ कति लामो देख्छौ यार? म त कहिले कहिले घरमा बसेर सोचिन्छ नि अब कति वर्षसम्म चाहिँ म युट्युब गर्छु होला, या मेरो कन्टेन्ट कति वर्षसम्म चाहिँ जान्छ होला स्याचुरेट नभइकन हो,
कहिले पनि छोडिँदैन होला जस्तो लाग्छ।
मलाई त
के न के बनाइरहन्छ होला है।
बनाइरहन्छ होला।
मतलब सिफ्ट हुन्छ होला हामी अब मुभी मेकिङमा पनि सुस्तरी एक किसिमले होइन।
ड्रिम त त्यही नै हो नि त।
युट्युब त भयो होइन, अब कन्टेन्ट वाइज पनि सबै एभरग्रिन टाइटल नै छन्, किनकि दसैँको, तिहारको, कार्ड प्लेयर, पानीपुरी, चटपटे अनेक गरियो नि, गर्मी होइन, चिसो, त्यो त अब एभरग्रिन हो, चलिरहेको छ नि त त्यो चिजहरू।
भाइको
तर यो अबको 10 वर्षपछि पनि यो कन्टेन्ट चल्छ जस्तो लाग्छ? के लाग्छ यार?
अबको
चल्छ, मलाई त त्यस्तो
स्योर हो?
चल्छ जस्तो लाग्छ, किनकि युट्युब अझै ग्रो हुनै बाँकी छ जस्तो लाग्छ कि जुन इन्डिया जस्तो ग्रो हुन्छ नि एक किसिमले, किनकि अझै त्यो हिमाली भेगमा नेटै पुगेको छैन, त्यहाँको अडियन्स आउनै बाँकी छ होइन।
लाग्छ, चल्छ चल्छ। हो
नेपाली पनि त्यसरी नै पहिला त 100K मलाई त्यतिखेर चाहिँ 100K ठुलो लाग्थ्यो, अहिले 1 मिलियन र 100K same same लागिरहेछ नि त एक किसिमले ग्रोथ अनुसार, त्यो टाइम अनुसार पनि हामीले पनि चेन्जेस गर्नुपर्छ जस्तो लाग्छ।
हो, त्यो त
के भन्दै थियो पवन ब्रोले?
त्यही नै हो, चेन्जेस गर्नुपर्छ होला। त्यति बेला खै मेरो त त्यति बेलाको भिडियोहरू होइन वाइल्ड अहिले पनि उत्तिकै हेरिरहेको हुन्छन् होइन। जस्तो अहिले पनि पेजतिर कतातिर त्यो भिडियो काहीँ न काहीँ गइ नै रहेको हुन्छ क्या। त्यो त्यति बेलाको डाइलग काटिएर होइन, आधी आधी सरो भिडियोमा त कपिराइट लागेछ भाइ।
रिसर्फर भइरहेको हुन्छ त्यो।
त्यति बेला
कपिराइट चाहिँ कसरी लाग्छ हौ?
होइन, त्यति बेला गीतहरू युज गर्थ्यौँ हामीले हाइलाइट्सतिरको
ए अँ
मेरो त सब कपिराइट हो पहिलाको।
यतातिरको। अनि अडियो प्लेटफर्म आएको, अडियो प्लेटफर्म थिएन त्यति धेरै होइन।
है, थाहा नभएर।
अहिले त अब अडियो प्लेटफर्ममा गयो त्यहाँको गीतहरू, अनि त्यसले त स्वाट्टै हान्यो नि त यतातिर।
अँ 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 अँ
अनि त्यसलाई चेन्ज गरिदिएर के के गरेर अलिअलि त रिकभर गरियो होला।
जस फ्युचर चाहिँ देखिरहनु भएको छ युट्युबको?
युट्युब भएन भने केही न केही हामी त क्रिएसन गर्छौँ नि त। हामी त प्रोपर स्क्रिप्ट लेखेर प्रोपर त्यसलाई सर्ट ब्रेक गरेर होइन?
के छ प्लान, के छ प्लान अब बिग प्लान के छ म्याग्रो ब्रोको?
के चाहिँ
अबको बिग प्लानहरू के छ? मुभी नै हो बनाउने कि खेल्ने?
मुभी नै हो नि, लेख्ने हो, लेखेर पहिला बेस्ट स्क्रिप्ट तयार पारौँ, त्यसपछि भनेको त जे पनि अप्सन छ।
भइरहेछ, तयार भएछ लेखाइ। अब जिटी ब्रोले त मलाई किन किन बनाउनु पर्ने अहिलेसम्म त भन्छु किनकि त्यो तिमीले जुन हिसाबमा तिम्रो भिडियोहरू मेकिङ गरेर हुन्छ नि त।
अब अझै प्र्याक्टिसको रूपमा लिइरहेको छु मैले चाहिँ युट्युबलाई, किनकि एक्सपेरिमेन्टहरू गरिरहेको छु होइन।
हो
वान युट्युबमा पनि मेरो भर्खर सुरु भयो जस्तो लागिरहेछ।
हो, जस्तो त्यो एडिटिङहरू आफूले गर्ने हो?
मैले सब स्टार्टिङबाट अहिलेसम्म सब एडिटिङ
गड ड्याम यार, त्यो कहिले प्लेनहरूकोमा गरेर हुन्छ त्यो भिएफएक्स अलिअलि।
ए प्लेन कहिलेकाहीँ त्यो भिएफएक्सको काम चाहिँ म अर्को डिपार्टमेन्टलाई दिन्छु, बाँकी अगाडि कटिङ, म्युजिक अनि कलरिङ चाहिँ मेरो डिओपीले गर्छ।
सब आफैले सिकेको है ब्रो तिमीले?
सब आफै गर्दा गर्दै त्यो प्र्याक्टिस नै भयो अहिलेसम्म, त्यो एउटा सेन्स नै भयो कि अब यो सिकाइन्छ मजाले।
अहिले त सिकाउन सक्नेसम्म भइसक्यो होला तिमीले। म
सिकाउँछ। मलाई त कहिले कहिले ब्याकग्राउन्ड म्युजिक हाल्नको लागि त्यो कि सेन्स पाउँदिनँ क्या, कतिपयमा कस्तो चाहिँ हाल्ने होला यहाँ भन्ने लागिरहेको हुन्छ नि, भाइलाई बोलाउँछु क्या, भाइ यहाँ हेल्प गरिदेऊ न यार एकछिन भनेर।
गएर यताउति म्युजिक स्युजिक यता म्युजिकको सेन्स चाहिँ भइसक्यो कि मलाई, किन हो होइन त्यो अब भिडियो बिग्रे पनि त्यो म्युजिकले नै ट्याङटुङ ट्याङटुङ गरेर उठाइन्छ कि जस्तो लाग्छ कि।
हो है।
म्युजिक पनि मैले 3-4 वर्ष नै भयो एपिडेमी म्युजिकबाटै हो सब A to Z। एक वर्षको सब्सक्रिप्सन लाग्छु मजाले, त्यो चाइनिज म्युजिकहरू, त्यो फ्रान्सको म्युजिकहरू, स्पेनको म्युजिकहरू, त्यो एपिडेमीको त लाग्दैन।
है, त्यसमा चाहिँ कपिराइट लाग्दैन?
त्यहाँबाट पनि त्यो तबला एउटाबाट उठाएर, त्यो इन्स्ट्रुमेन्ट एउटाबाट उठाएर, मेलोडी एउटाबाट उठाएर एक्सपेरिमेन्ट म्युजिकमा पनि।
मिक्स हान्ने नि? ए खिचडी बनाए जस्तो रहेछ क्या
म्युजिकमा मेरो चाहिँ प्रायः चाहिँ एरेन्ज म्युजिकहरू छ, प्रायः आफैले बनाएको म्युजिकहरू।
ब्रो त। अनि अब आफै पनि सिङ्गरै हो होइन? कतिवटा गीत निकाल्यो ब्रोले?
भयो होला 20-30 वटा त भयो होला हौ।
20-30 वटा हालेको छ कि छैन युट्युबमा चाहिँ?
छ कतिपय होइन
कि युट्युबबाट चाहिँ निकालेर नचलेर निकाले?
होइन 4-5 वटा चाहिँ होइन, नचलेकोहरू धेरै छ, खोज्दा भेटिँदैन नि त।
ए
किनभने पवन खतिवडाको भनेर खोज्यो भनेदेखि होइन, सङ भनेर खोज्यो भने पनि कमेडी माथि आउँछ नि त होइन। तर छ 20 छ कतिवटा त त्यो सिरियलहरूको टाइटल ट्र्याकहरू मैले बनाइदिएको टाइटल ट्र्याकहरू छ कतिवटा त।
20-30वटा चाहिँ रिलिज गरिसकेको छौ? ए हो र? जस्तै कसै कुनै एउटा सुनेको हामीले फेमस जस्तै टाइटल ट्र्याक जुन भन्यो नि,
के को टाइटल ट्र्याक त्यस्तो सुनेको भन्दा नि अब स्याड सिरियलहरू जस्तै त्यो सरोजको सिरियल थियो नि पहिला, के अरे बुहारीको मेलोडी पनि मैले बनाएको हो।
बुहारी भन्ने होइन, बुहारी होइन सरी। ए हो, ए
बुहारीको मेलोडी पनि मैले बनाएको हो। अनि त्यो के अरे सरोजको कुन थियो योभन्दा अगाडि, परिवारको टाइटल ट्र्याक हो।
परिवार, ए परिवारको पनि
ढेँडो बुढो भन्ने हो क्या?
सरोजको त्यो मैले बनाएको। हालत खराब भन्ने सिरियलको टाइटल ट्र्याक मैले बनाएको हो।
दाइ त सिङ्गिङ गर्छु भनेर आयो नि काठमाडौँ त होइन।
वडा नम्बर 420 को मैले बनाएको हो। ए होइन, वडा नम्बर 420 को मैले होइन, त्यति बेला म कन्ट्रोभर्सीको पिक आवरमा थिएँ कि त्यति
वडा नम्बर 400 ब्रोको आफै हुने होइन?
ए ए कट रे।
बेला मैले त्यो काम गर्न सकिनँ मैले। त्यति बेला थुप्रैको बनाएको छु गीतहरू मैले। अनि गीतहरू प्रायः आफै लेख्छु नि त, आफै लेख्छु, आफै कम्पोज गर्छु होइन, सबै। म्युजिकमा त मेरो भयङ्कर इन्ट्रेस्ट भएको हो नि त मलाई त, अर्कै लगाव नि।
अर्कै लगाव है,
अहिले पनि मलाई त्यो बेग्लै के म्युजिक भनेपछि मेरो कसम कमेडियनहरूभन्दा बढी सिङ्गरहरूसँग सङ्गत हुन्छ क्या।
भर्खरै भर्खरको हो है। जस्तै को को अहिले कोसँग बढी सङ्गत?
म राजेश पाल दाइकोमा गइरहन्छु होइन।
त्यो त अब ह्याबिट मिलेर पनि होला, ह्याबिट मिलेर पनि होला। अब
के मिल्नु र पुरा
राजपाल भन्नु नि मलाई त्यो दाइ रेस्पेक्ट छ तपाईँमा होइन, एकदम रेस्पेक्ट छ। तर राजपाल दाईको फर्स्टमै नाम लियो नि त तिमीले
दाइ त लेजेन्ड हो होइन, राजेश दाइ त म त मेरो लागि त अल्टिमेट लेजेन्ड हो राजेश पायल होइन।
होइन? उहाँ त अफकोर्स लेजेन्ड हो त्यो
तर अहिले अब त्यस्तो त्यस्तो राजेश पायलको त्यस्तो, राजेश पायल दाइ त मलाई त नि यति मनपर्ने मान्छे हो नि राजेश दाइ, किनभने राजेश दाइलाई जस्तो मान्छेले बाहिरबाट हेर्छ नि त्यस्तो हुनुहुन्न नि भित्रबाट क्या, छैन क्या त्यस्तो अर्कै टाइपको दाइलाई होइन।
है। कस्तो हुन्छ? मैले त भेटेको छैन दाइलाई अहिलेसम्म।
गीत सङ्गीतको विषयमा अरू अरू विषयमा जस्तो मसँग दाइ आज पैसा छैन, दाइ मैले गीत बनाएको छु यस्तो यस्तो भन्यो भने त्यो दाइले रिक्वेस्ट गर्यो भने सित्तैमा गएर हिँडिदिने हो क्या, पैसा पनि नलिने, त्यो दाइ चिल मान्छे हो क्या राजेश दाइ चाहिँ। अनि
तर कहिलेकाहीँ मिडियाले इमेज पोर्ट्रे अर्कै गरिदिन्छ है।
मिडियाले अब पछाडि कन्ट्रोभर्सीहरू यो श्रीमतीका केसहरू के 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 होइन, छोराको ती चिजहरूले
त्यो पनि कमन भयो कि तपाईँ
मेरो छोराछोरी थिएन नि त।
जोडी ठ्याक्क मिलाएको रहेछ।
अनि अरू अरू सिङ्गरहरूसँग पनि भेट भइरहन्छ क्या मेरो, सबैसँग प्रायः जसो सिङ्गरहरूसँग राम्रो सम्बन्ध हुन्छ मेरो।
है। तपाईँले त्यस्तो गाउन मन लागेको मान्छे कमेडी है हुन त। तर एउटा कुरा याद राख्छ, तपाईँले कमेडीहरू प्रायः सिङ्गर पनि हुन्छ नि।
तपाईँ पनि गाउन खोज्दै हुनुहुन्थ्यो होइन?
म अलिअलि खोज्छु मात्र, म चाहिँ खोज्छु मात्र।
खोज्दै खोज्दै चाहिँ त्यही त।
जस्तै इन्डियामा कपिल शर्माले राम्रो गाउँछ, त्यसो सुदेश लेरीले राम्रो
कपिल शर्मा राम्रो, धेरै राम्रो नि।
हाम्रो
गाउँछ होइन,
हो
भुवन बाम पनि सिङ्गर नै हो।
अब भुवन बामले गाउँछ होइन।
भुवन बामको, भुवनको ठिक छ
सो I think यो चाहिँ हामीलाई बढी अटेन्सन चाहिने भएर हामी जे पनि गर्नु खोजे जस्तो लाग्यो। हामी एज अ कमेडियन यसो सोच्दाखेरि हो कि हो कि भन न
होइन। Both timing related चिज हो नि त, कमेडी पनि म्युजिक पनि।
है। गणेशको चाहिँ के छ एक्स्ट्रा अर्को यो बाहेक?
छ गीतै
ऱ्यापर ऱ्यापर ऱ्यापर
भाँडा राम्रो।
गीतै छ अरे।
ए ऱ्याप, अब त आउँछ पनि होला होइन।
ऱ्याप ऱ्याप भन्छ, ऱ्याप भन्छ।
अस्तिको मेरो भिडियोमा 6वटा गीत थियो, ऱ्याप।
हो, मैले हेरेको थिएँ, सबैको त्यो स्पुफ बनाएको थियो तिमीले होइन?
त्यो चाहिँ अब जसले पनि गर्न सक्छ है हल्का।
फेरि कमेडियन भएर ऱ्यापर भएको त फेरि एकदम
त्यो चाहिँ अलिकति होइन, तर त्यो अल गुड होइन।
स्ट्याटस
म त अति फ्यान हो हिपहपको पनि क्या। तिमीलाई चाहिँ कसैले भन्यो भने ओए त साला जोकर
त्यस्तो केही छैन, किनकि त्यो भिडियो पनि
होइन, हामीले गीतहरू पनि कमेडी रूपले नै हालिरहेको हुन्छ नि त,
रमाइलो किसिमको रोस्ट थियो त्यो, त्यस्तो त्यो सिरियसली लिनुपर्ने थिएन।
हाकिम दाइले पनि तिम्रो कुरा गरेर
हाकिम दाईसँग पनि भेट भएको थियो, जस मनपर्छ भन्दै हुनुहुन्थ्यो। अनि एक किसिमले अब मन पराउनेले मन पराए, अब कोही कोही होला नि अब रिस पोख्ने। एउटा त को हो त्यो फेसबुकमा है हाम्रो यामा दाईको डिसरेस्पेक्ट गर्यो भनेर त्यो होइन अर्कै त्यो भिडियो ऱ्यापरको हाल्यो भनेर पुरै त्यो 3 प्याराग्राफ लेखाएको छ।
भिडियोमा,
अनि अडियन्सहरूले पनि ए भाइ त ठुलो पल्ट्या हो के हो यो कमेडी भिडियो हो, इन्टरटेनमेन्ट हो भन्छ, सम्झाउँछ, ऊ सम्झिन्न। कोही कोही चाहिँ हुने रहेछ नि।
रिस्की बिजनेस हो सर है कमेडी चाहिँ, को कहाँनिर रिसाउँछ थाहै छैन यार।
कमेडी यस्तो क्या कमेडियन। अनि म चाहिँ सबैले त होइन एटिट्युड हुन्छ नि त मान्छेमा, मलाई कमेडियनले चाहिँ एटिट्युड कसैप्रति पनि त्यस्तो एटिट्युड हुन्छ जस्तो लाग्दैन क्या, किनभने कमेडियन त एकछिनमा फ्लप हो नि त। ल हामी स्टेजमा छिर्दै गर्दा ती सिधिने होइन, हामी 10 मिनटमा हामी सिधिने हो क्या त्यहाँ।
चल्यो कि चलेन है,
चल्यो कि चलेन त्यो इमिडिएट रियाक्सन। अझै हाम्रो भिडियोमा त सहज हुन्छ होइन, पछिको आउँछ रिजल्ट के हुन्छ।
मान्छेको रियाक्सन युट्युबमा त मान्छेको रियाक्सन हेर्नु परेन नि त, भनेको कमेन्टमा हेर्ने हो, त्यो फेस टु फेस हेर्नु परेन नि त। कमेडीमा त के अरे अघि के अरे नराम्रो सो गर्दाखेरि
ओहो कहाँबाट मुख लुकाएर कसैले नदेखोस् है, तल मार्क्सको महत्त्व त्यति बेला थाहा हुन्छ क्या।
कसम है हामी कमेडियनहरूको पीडा चाहिँ त्यही हो है।
अबुई
लुकेर
जस्तै no disrespect to like other singer ऱ्यापरहरू, उहाँहरूलाई चाहिँ मलाई एउटा हाम्रोभन्दा बेनिफिट चाहिँ के छ भने उहाँहरूको चल्यो गीत गाउने हो नि त,
चल्यो गीत गाउने एउटै कन्टेन्ट लिएर जहाँ चारतिर कुद्न पाइयो
होइन, त्यो कन्फिडेन्स छुट्टै आउँछ नि त। अब हाम्रो चाहिँ अब एउटै जोक 100 ठाउँमा गएर पनि फर्स्ट टाइम गरेर जस्तो रियाक्सन, मतलब एक्सपिरियन्स हो क्या होइन। अनि कहिले त्यो नराम्रो जोक गर्दै गर्दाखेरि मान्छे नहाँसिरहेको हुन्छ, देखिरहेको हुन्छ नि त, अनि बङ्गलङ्ग भूकम्प आएर घसर भत्किने होस् टाइपको हुन्छ नि। जस मेरो कुरा त सिफ्ट भयो नि त, उतातिर गयो नि त, ए भूकम्प आएछ भन्ने, मेरो पर्फर्मेन्स त याद भन्यो नि त उनीहरूलाई, जे कमसेकम भने जस्तो हुने क्या।
अनि अझै त्यो महोत्सवतिर जाँदाखेरि क्या अर्को सिङ्गरलाई अलिकति आउन टाइम लाग्छ अरे, 15 मिनट चाहिँ तपाईँले एक्स्ट्रा
एक्स्ट्रा हँसाइदिनु भनेर
के गर्नु 15 मिनट
भएको चाहिँ यस्तो कतिवटा जस भइरहेको हुन्छ फ्लप सोहरू, तर फ्लप सोहरू एकदम
म त्यस्तो धेरै गरेको छैन कि, जस्तो मैले त्यस्तो धेरै सो त गरेको छैन, महोत्सवहरू त्यो बाहिरको आउटडोर प्रोग्रामहरू धेरै गरेको छ होइन, त्यस्तो धेरै पनि होइन। फ्लप भन्नाले त्यो ठाउँ अनुसार जहाँ हुने क्या, अब अडियन्स छ, त्यस्तो पनि छ, बब्बालै त्यो हुन्छ नि हो, त्यस पछाडि मास्क सास्क खोलेर हो फोटो खिच्न आउँछ भन्ने टाइपको पनि भएको छ,
बबाल हँसाएको पनि त छ होला नि त, पुरा बस्ने क्या, को आउँछ फोटो खिच्न भन्ने टाइपको
खुसी लागेको त्यस्तो पनि छ कुनै त। ओहो अनि त्यो हरेक चिजले डिपेन्ड गर्ने भयो नि त।
जस्तै
मेन त जस्तो अडियन्ससँगको डिस्टेन्स क्या, जस्तै महोत्सवमा हाम्रो स्टेज यहाँ हुन्छ, अडियन्स पर हुन्छ क्या, कनेक्टै नहुने क्या अब त्यति धेरै होइन। हामीले गीत त गीत त सहज भइहाल्यो नि।
गीत चाहिँ फेरि कनेक्ट हुन्छ, त्यो
अनि म त गीत गाएर आइदिन्छु कतिपय ठाउँहरूमा, कमेडी गर्छु 25-30 मिनट, के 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 गऱ्यो होइन, अनि त्यस पछाडि लु भएन है फ्लप भएँ है म भनौँ भने गीत त म खतरा गाइदिन्छु होइन।
सुरु गीत
ए जोक पछि गीत हानिदिइहाल्ने,
गीत हानेर नचाइदिने डाङ
पैसा पाकिहाल्यो हिँडिहाल्यो, त्यो दिनको पैसा पाकिहाल्यो, स्टेज चढ्यो कि पैसा आइहाल्यो नि त होइन।
आयो आयो पैसा।
त्यो चाहिँ राम्रो छ एउटा आर्टिस्टको लाइफको चाहिँ, मलाई त्यति चाहिँ मनपर्छ। गणेश भाइको कहिले स्टेज चढ्नुपर्ने वाला के हुन्छ?
म त अहिलेसम्म
बनाउन चढाएको थिएँ एकचोटि।
के
स्टेज बनाउन चढाएको थिएँ।
स्टेज चढ्ने वाला टाइप चाहिँ के हुँदैन?
स्टेज अब प्लानिङ त हो, तर अझै त्यो माहौल मिलाएको छैन हो कि के हो।
अफर त आयो होला कहिले काहीँ आइदिनु पऱ्यो हाम्रो महोत्सवमा, या आएर कुनै इभेन्टमा आइदिनु भन्ने टाइपको
त्यो त छैन। इभेन्टहरूमा त त्यो छुट्टै हिसाबले कहिलेकाहीँ त त्यो त छ, तर त्यो स्ट्यान्डअप गर्ने टाइपले यसो यताउति चाहिँ छैन। अब स्पिच दिने खालको त्यो चाहिँ छ।
रियल फ्यान मुभमेन्ट चाहिँ काठमाडौँ आएर भयो होला है फ्यान मुभमेन्टहरू?
रियल फ्यान मुभमेन्ट त मलाई अस्ति एउटा भिडियो नै हालेको थिएँ मैले त्यो पुलिस स्कुल जाँदाखेरि।
ए
त्यो चाहिँ कस्तो हो भनेपछि पहिला म पुलिस स्कुल नै पढाएँ कि।
ए हो, कौताराकै?
यतै यतै हाम्रो सागामा।
ए
त्यो बच्चा बच्चाहरू झुमेको त्यो थियो नि, अनि त्यो त्यस्तै थिएँ कि म। अनि त्यतिखेर अनि जाँदाखेरि त्यो सब त्यो 7 8 9 10 मतलब 5 6 7 हल्का बोलचाल इन्सपिरेसन होइन, म पनि यहीँबाट पढेर आयो यस्तो उस्तो दिएर त्यो चाहिँ एकदमै त्यो फ्यान मोमेन्ट नै पहिलाको एट्याचमेन्ट थियो कि।
त्यही स्कुलमा पढेर त्यही स्कुलमा
किनकि म उनीहरू जस्तै थिएँ होइन, त्यही
अँ अँ
अँ अँ अँ
होस्टेलमै थिएँ होइन। अनि त्यसपछि म जाँदाखेरि त्यो पुरानो त्यतिखेरको याद आयो क्या। अनि त्यो टिचरहरूसँग भेट्यो अनि यताउति त्यो फ्यान मोमेन्ट चाहिँ अनि त्यो मजा आयो त्यो चाहिँ।
टिचरहरू भेट्यो त्यहाँको टिचर, त्यो पढाउने टिचरहरू एकदम सरियल फिल हुन्छ होला है त्यो भनेको चाहिँ। I think एउटा आर्टिस्टले मात्रै फिल गर्ने चिज होला, आर्टिस्ट या एकदम सक्सेसफुल मान्छेले फिल गर्ने चिज होला क्या है त्यस्तो चिजहरू है।
हो हो
हो।
एकदम म त ग्रेटफुल लाग्छ यार त्यस्तो चिजहरू चाहिँ।
त्यही त्यो चाहिँ एकदमै त्यस्तो फ्यान मोमेन्टहरू अरू पनि रमाइलो लाग्छ, कोही फोटो खिच्न आउँदाखेरि पनि खुसी लाग्ने होइन।
फोटो खिच्न ठिक हो, कहिले तिमीलाई हुन्छ कि हुँदैन? दुईजना मान्छे आउँछ फोटो खिच्न, एउटाले चिने हुन्छ एउटाले चिने हुँदैन नि। अनि अर्को नचिन्नेलाई चाहिँ चिनाउनेले चिनेन ल गणेश भन्छ, उसले चिनेकै हुन्न आफूलाई अप्ठ्यारो।
के को अस्ति म त्यहाँ उता पूर्व जाँदाखेरि बाटोमा एकजना मान्छेले ठ्याक्क आयो होइन, अलिअलि खाएको पनि थिएछ क्यार, ठ्याक्क आयो, ओहो तपाईँ भनेर फोटो खिच्यो, फोटो खिचेर लु जाउँ त तल हाम्रो दिदीहरू बसिराख्नु भएको छ भनेर लग्यो क्या मलाई, लगेर गयो क्या जबरजस्ती लगेर गयो, लु फोटो खिच्नको लागि ल्याइदिएको छु है भन। त्यतिले को हो मान्छे भनेर त्यत्रो लग्यो कि।
त्यो हुन्छ त्यो
लास्ट इम्बेरेसिङ मोमेन्ट हुन्छ नि कहिले।
अँ
दुईजनामा पनि। अनि एकजनाले फोटो खिच्यो, ए तँ खिच्न भन्, म खिच्दैन
त्यो
गर्छ, ए ठिक छ ठिक छ जानुपर्छ, मन छैन उसलाई होइन, खिच्न भने
उसलाई मन छैन होला नि त भनेर हामी फेरि पुरा यो सबैमा हुने एक्सपिरियन्स रहेछ यो है।
सबैमा प्रायः जसो हुन्छ, प्रायः।
अनि ओहो ल ठिक छ ठिक,
मलाई त्यसै हाँसो बोलाइ बोलाइ नचिनेकोमा
त्यो हुन्छ म्याक्सिमम्।
अब त्यहाँबाट कसरी फुत्कुम फुत्कुम जस्तो हुन्छ नि त। पहिला म प्रायः क्लबहरू गइरहन्थेँ क्या होइन, अनि त्यो क्लबहरू गएँ त अहिले जानु छोड्थेँ क्या।
अँ मलाई नरमाइलो लाग्छ। अँ
त्यो क्लबमा झ्याप हुन्छ नि त, अनि अब त्यो कहिले झ्याप भएर आएपछि अब त्यो नर्मल फेसमा उसले मसँग अब 30 सेकेन्ड बोल्छ भने झ्यापमा उसले 5 मिनट बोलेर जान्छ क्या होइन।
अँ हो अँ
अब त्यो के के बोल्छ बोल्छ, अब आफू त रमाइलो गर्नु गएको हुन्छ नि त, अनि त्यो छोड्नु नि अब त्यो रुट भएर जाउँ न यार ब्रो भन्न नमिल्ने होइन, अँ यार अँ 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 हजुर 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 भनेर 5 मिनट बित्छ क्या त्यसरी।
अँ त्यो अनि अझै मलाई ऊ लाग्ने चाहिँ के, अझै अचम्म लाग्ने चाहिँ म बोल्न चाहिँ बोल्छु होइन त्यस्तो बेलामा पनि राति 10 बजी फोन आउँछ, फोन आउँछ, कहाँबाट फोन आउँछ थाहा हुँदैन, झ्याप भएर को मान्छेले फोन गराएछ, झ्याप भएर फोन गर्छ, पवन तेरो खतरा फ्यान भेटेँ मैले म्याकुरी भन नि, त्यो वरिपरि 5-7 जना बसेको हुन्छ नि, सबैसँग बोलिदिनु पर्छ क्या अब।
ए फोनै आउँछ ऱ्यान्डम, तिमीले उठाउँछौ भने फोन?
उठाइन्छ नि कहिले कहिले।
ए चिलाएछ त तिमी पनि,
उठाउनै पर्यो,
म त चिल्लो यस्तो कुरामा कहाँ हुनु, कहाँ मैले झ्याप हुने त्यो छोडिदिइसकेँ मैले
म त तिमी पनि झ्यापै भएर बस्छ होला त्यतिखेर। अनि पहिलाको कुरा है,
छोडिसक्यो, पास्ट
पहिलाको लास्ट।
ठिक छ।
is past.
अहिले पवन एकदम न्यू लाइफमा हो, न्यू फ्रेस इनर्जी।
होइन फ्रेस इनर्जी त एनर्जी नै चाहिँ छैन, किनभने एक समयको चिजले हानिरहँदो रहेछ नि त दिमागमा, त्यस्तो त छैन, मलाई कल ब्याक भइरहन्छ होइन, तर म त्यस्तो लाइफलाई ड्यामेज गर्नेतिर चाहिँ लाग्दैन नै।
कल ब्याक भइरहन्छ है त्यो चिजहरू। छैन, बिचमा चाहिँ थियो
बिचमा त थियो नि यार, थियो थियो।
है, बिचमा चाहिँ त्यो के जिन्दगी योमा भन्ने टाइप पनि भयो
के भयो भयो अब के हुन्छ भन्ने कुराले एकदम हानेको क्या मलाई चाहिँ।
है। मेन डर के थियो त्यसमा त्यति बेला? करियरकै डर थियो,
करियरको डर,
फ्यामिलीको माया
फ्यामिलीको हरेक कुराहरू धेरै चिज छ क्या यहाँभित्र, यो खोतल्दै जाँदा त यो त पहाड
है। यो त बम ऊ नै हो कि यो के बर्मुडा ट्राइङ्गल टाइपको नै हो है
फिल्मै बन्छ,
फिल्म बन्छ यो।
है। त्यही त भनेको यार, म त त्यस्तो चिजमा जान सजिलो हो, निक्लिन धेरै गाह्रो हो नि।
निक्लिन गाह्रो।
किनकि
निक्लिन त गाह्रो भयो त। अनि म त्यति बेला एकदमै ज्यादा धुर्मुस दाईसँग भेट्थेँ क्या, त्यो कन्ट्रोभर्सी आए पछाडि क्या धुर्मुस दाईसँग भेट्थेँ।
ए त्यो टाइममा
अनि धुर्मुस दाईले मलाई एकदम मोटिभेट गर्नुहुन्थ्यो क्या।
धुर्मुस साइज एकदम मिल्ने नै हो।
अँ धुर्मुस दा अहिले पनि धुर्मुस दाईले मैले केही स्ट्याटस आयो भनेदेखि धुर्मुस दाईको मेसेज आउँछ क्या, भाइ के भयो तिमीलाई, यस्तो यस्तो गर उस्तो उस्तो गर भनेर भनिराख्नुहुन्छ क्या धुर्मुस दाईले। किनभने दाईले मलाई साँच्चै मलाई दाईसँग जाँदाखेरि मलाई मेरो पीडा कम भयो जस्तो फिल हुन्थ्यो क्या दाईको त्यो ऊ देखेर क्या। दाईले
कहिलेदेखि तपाईँहरू धुर्मुस दाइको त्यस्तो गहिरो सम्बन्ध सुरु भएको चाहिँ? फिल्मदेखि त्यो उ थियो कि
त्यति बेलादेखि, त्यति बेला त फिल्म गरिसकिहाल्यो होइन, त्यस पछाडि पछि जुन कन्ट्रोभर्सी आइसके पछाडि नै हो म आइरहन्थेँ भेट्न, दाईसँग भेट भइरहन्थ्यो।
दाइले रिच आउट गरेको दाइले तपाईँलाई?
अनि दाईले मलाई यसो यसो गर भाइ, यसरी रिकभर गर होइन, तिमीलाई टर्चर छ मान्छु म भन्नुहुन्थ्यो, फोन गरिरहनुहुन्थ्यो।
तर है त्यस्तो बेला अब तपाईँको मेरो एक्सपिरियन्स छुट्टै होला कि, तर म नि अब एक जमानामा यस्तै टाइप तपाईँले भने जस्तो फेजमै थिएँ।
अँ अँ
अब मेबी तपाईँको छुट्टै इस्युले होला, मेरो छुट्टै इस्युले होला होइन।
अँ अँ अँ
सो सम आउट म रिलेट चाहिँ गर्छु क्या त्यो टाइममा चाहिँ। मतलब 100जनाले राम्रै, 10जनाले राम्रै कुरा गरे पनि आफूलाई चाहिँ के यार मेरो ठाउँमा बसेर हेर्न भने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ त्यति बेला होइन।
अँ अँ मेन चाहिँ अब सर्टेन खोलिदिनु पर्दा मलाई एकदमै गाह्रो भएको कन्डिसन चाहिँ कति बेला थियो भने नि, जति बेला ऊ चाहिँ सुधार केन्द्रमा थियो नि होइन, त्यति बेला हो क्या म डिप्रेस्ड भएको।
हुन चाहिँ उनीहरूले राम्रै कुरा गरेर हुन्छ हुन चाहिँ होइन। अँ अँ
जति बेला कन्ट्रोभर्सी आयो नि, कन्ट्रोभर्सी आउँदा चाहिँ मेरो त्यो अनुहारमा चोटहरू थियो होइन, त्यति बेला चाहिँ सबभन्दा चिल म त्यति बेला थिएँ क्या।
अँ अँ
सबभन्दा म कस्तो म हाँसेर हिँड्थेँ क्या, अनुहारमा चोटहरू पुरे त्यो मेकअपले नपुरेर। अहिले पनि त्यो मजाले त्यो त्यति बेलाको एपिसोडहरू यसो जुम गरेर हेऱ्यो भने त्यो चोटहरू देखिन्छ क्या अहिले पनि। त्यति बेला चाहिँ मलाई, तर त्यति बेला चाहिँ मलाई टचर थिएन, टेन्सन थिएन क्या त्यति बेला चाहिँ म, किनभने त्यो यति धेरै खाँदिएको थियो कि त्यो ब्लास्ट भयो नि त, पड्किनु नै थियो।
निस्क्यो बाहिर।
पड्केपछि चाहिँ त्यो छताछुल्लो भएपछि चाहिँ अनि मलाई चाहिँ त्यसले चाहिँ बरु ऊ दिएन क्या, मलाई पीडा दिएन त्यति बेला चाहिँ।
पीडा दिएन तपाईँलाई त्यो बिचमा चाहिँ त्यो के के त्यो सुधार केन्द्र हुँदाखेरि चाहिँ नेक्स्ट
हो, जस्तै खुट्टा पुरै खुट्टा स्याउ स्याउ भइरहेको हुन्छ नि होइन, पुरै ड्यामेज भइरहेको बेलामा बरु खुट्टा काटिदिएदेखि आनन्द हुन्थ्यो भन्ने जस्तो हुन्छ नि, त्यस्तो त्यस्तो कन्डिसन भयो क्या त्यो चाहिँ।
है। तर होइन यार, hats off to your brother यार, किनकि स्पेसल अब जस्तै कि तपाईँ सिङ्गर भएको भए त झन् त्यति बेला गीत कोरिन्थ्यो होला होइन?
गीत कति हो मैले
होइन, ए सिङ्गर भएको भए मतलब तपाईँ गीत गर्नु, मतलब जस्तो कमेडी गर्नुहुन्छ नि त मेनली, अनि कमेडी गर्दाखेरि चाहिँ
ए अलरेडी।
ओहो बहुत गाह्रो कठिन
झन् गाह्रो हो नि त। कसरी हँसाउने यार आफू डिप्रेस हुँदा हुँदा यार, होइन त?
हो,
त्यो त अति पीडादायक हो नि त यार।
अति पीडादायक हो त्यो।
तर अहिले यो
त्यतिखेर पनि भिडियो आउँथ्यो कि फेरि दाइको ठ्याक्कै थिएँ।
ए भिडियो चाहिँ आउँछ फेरि,
भिडियो कस्तो भयो भने अब नेपाल टेलिभिजनमा प्रोग्राम थियो, वडा नम्बर भन्ने बनाउँदै थियो त्यति बेला होइन, नेपाल टेलिभिजनमा प्रोग्राम थियो।
ए त्यही ऊ होला।
अनि नेपाल टेलिभिजनमा प्रोग्राम गएन भने त लगभग 2,30,000 रुपियाँ त हप्ताको काटिन्छ नि त टेलिभिजनको टाइमको त, अब त्यो एग्रिमेन्ट गरेको थियो। अनि मैले त प्रोग्राम त एनी how टेलिभिजनमा त दिनु पऱ्यो, नत्र भने त्यो प्रेसरमा त बनाएँ मैले अब
त्यो प्रेसरमा चाहिँ बनाइरहनु पऱ्यो। कसरी बनाउनु होला यार, म त I can imagine यार।
यस्तो गाह्रो हुन्थ्यो। भोलिपल्ट सुटिङ मध्यरातको 12 बजे कहाँ कहाँ कुदेर के के गरेर होइन, अनेक खण्ड भएर आएर 12 बजे राति लेखेर 4 बजीसम्ममा स्क्रिप्ट सकेर बिहान 7 बजीदेखि सुटिङ गरेर भोलिपल्ट एडिट गरेर पनि पठाइन्थ्यो क्या। त्यस्तोसम्म भयो त्यति बेला चाहिँ।
टिम थियो त्यति बेला।
टिम थियो, राइटिङमा पनि बहुत कठिन। सरोज र म बसेर गर्थ्यौँ। सरोजलाई लु सरोज सर यो यति 2-3 सिन तपाईँ लेखिदिनु भन्थेँ म, अरू लेख्थेँ, के गर्थेँ के गर्थेँ, कसरी कसरी के के गरियो टारियो। अब त्यो
मैले एउटा कहाँ सुनेको थिएँ, तपाईँको एउटा इन्टरभ्यूमा सुनेको थिएँ, अब यो पछिको जे आए पनि तपाईँलाई मतलब छैन भन्ने सुनेको थिएँ मैले।
के चाहिँ पीडाहरू
भने मतलब लाइक तपाईँ यस्तो फेजमा हुनुहुन्थ्यो, अब योभन्दा ठुलो फेज त आउँदैन लाइफमा भनेर जस्तो लागेको थियो मलाई। यो आए पनि you can face it होइन,
नआओस्, आउँछ होला, आए पनि। मलाई चाहिँ
स्ट्रङ बनायो नि त त्यो।
स्ट्रङ बनायो भने टाइपको क्या, ढुङ्गै बनायो है।
स्ट्रङ त त्यसले त ढुङ्गै बनायो नि, ढुङ्गै बनायो नि।
है अहिलेको अहिले कतिजना मान्छेहरू सानो सानो कुरामा चित्त दुखेर म त डिप्रेस छु या है।
हाँस उठ्छ मलाई, हाँस उठ्छ मलाई। ओ मलाई त टेन्सन भयो यार, मलाई त यार मेरो बुढीले मलाई यस्तो भने यार आज भन्छ नि, के लाग्ने क्या अब हुन्छ नि।
है। तर यो कुराहरू मान्छेले एकदम लाइटमा लिन्छ नि त। आजकल मान्छेहरू त्यो जे कुरा पनि इजी एसेस खोजिरहेको हुन्छ नि त। अनि सानो कुरा अब अलिकति सानो इन्कन्भिनियन्टमा पनि म त डिप्रेस छु यार भन्ने, यो डिप्रेस भन्ने शब्द नै
हुन्छ त्यस्तो त मलाई पनि हुन्छ, मलाई पनि के कारणले गर्दा हुन्छ नि, जस्तो कामहरू टारिरहेको हुन्छ नि त, जस्तो हिजो गर्नुपर्ने काम आज गरिया हुँदैन नि, त्यो कुराले गर्दा चाहिँ टेन्सन हुन्छ क्या अब।
भ्युज नजाँदा डिप्रेस भइन्छ यार।
तर
भ्युज नजाँदा डिप्रेस हुन्छ।
तिमीलाई चाहिँ के कुरामा बढी टेन्सन हुन्छ? भ्युजकै कुराले हो?
तर त्यो कुरामा चाहिँ मलाई त हुँदैन यार।
लभ लाइफमा टेन्सन छ तिम्रो चाहिँ
भ्युजले पनि लभ लाइफ त केही छैन,
होला? लभ लाइफ त छैन, लभ लाइफ होला नि कोही न कोही त।
केही छैन, छैन।
के छ पवनजी छ उहाँको लभ इन्ट्रेस्ट कोही छ उहाँको लाइफमा?
के चाहिँ यस्तो हुन्छ उसको, कस्तो हुन्छ भनेदेखि जस्तो दुई तिनजना होइन, यस्तो हुन्छ क्या, छुट्टिन्छ पर्छ छुट्टिन्छ होइन, जस्तो दुई तिनजना केटी हुन्छ, अनि दुई तिनजना केटी छ भन्ने कुरा तिनीहरूले थाहा पाएर आफू आफू झगडा गरेर आफू आफू छुट्टिन्छ क्या तिनीहरू।
बिहान एउटा बेलुका एउटा टाइपको हो क्या? ए यहाँसम्म त कुरै आउँदैन।
उसलाई टचरै छैन क्या,
ए यहाँसम्म त कुरै आउँदैन। ए
उतै मिल्छ।
उतै उतै क्या।
सेफ साइड रहेछ। तर in serious note like GD bro, के छ यार लाइफमा लभ इन्ट्रेस्टहरू छ कि छैन?
होइन, त्यस्तो केही छैन, किनकि लभ अहिले केही छैन, युट्युबमा लागेबाट केही छैन, किनकि डिस्ट्र्याक्सन जस्तो लाग्छ कि त्यो पनि
युट्युबमा त 8 वर्ष लागिसक्यो नि तिमी त, हो र? होइन होला, I think it's एकदम ब्युटिफुल चिज जस्तो लाग्छ मलाई त।
त्यो छुट्टै बाटो हो, होइन? तर त्यसरी त्यो रिलेसनसिपमै
होइन, बिहे गरेको बुढी भएकोहरूलाई ब्युटिफुल जस्तो लाग्छ, किनभने केही पाइरहेको हुँदैन नि त, एउटैमा झुलिरहेको हुन्छ, त्यो भए कस्तो होला होइन, त्यो भए के होला भन्ने लागिरह होला नि त।
के अरे होइन, it also depend. अब यो त फेरि अब तपाईँ अलिकति सर्कास्टिक सुनेला या के सुने, तर it also depend कस्तो खालको पार्टनर तिमीले चुज गर्छौ भन्ने पनि डिपेन्ड गर्छ।
के चाहिँ होइन देऊ न।
काममै फोकस भइन्छ।
एक्ज्याक्टली त्यस्तो।
आफ्नो करियरलाई सपोर्ट गर्ने पार्टनर हो कि होइन, that's the very important part.
हो।
जस्तै हामी जस्तो स्पेसली हामी आर्टिस्ट फिल्डमा हुनेहरूको लागि चाहिँ यदि तिम्रो श्रीमतीले तिम्रो काम बुझ्छ र त्यसलाई सहयोग गर्छ, मद्दत गर्छ भनेदेखि चाहिँ that's the most beautiful part के
एक्ज्याक्टली।
हो,
होइन। म चाहिँ त्यो भन्छु। अब जस्तो तिम्रो काम गरौँ न, तिमी भिडियो बनाएपछि एडिट हे तिमी कतिखेर यो भन्न थाल्यो भने त काम त डामाडोल भयो नि त ब्रो।
त्यही त, म त्यही भएर एजै भएको छैन एक त होइन, भर्खर 22 भयो।
के अरे 22 यार, म त क्या डा लाग्छ यार ब्रो, 22 रे क्या भर्खरमा।
अनि त्यसपछि अनि त्यो कामहरूमै बिजी भइन्छ।
हामीलाई त काका भन्नुपर्ने हो नि है,
हो नि, खासो हो नि, गाउँमा भएको त हामीलाई कहाँको भन्नु थिएन नि उसले।
काका काका भन्ने।
अब कहाँ कहाँ भन्नुपर्छ।
हामी फुटबल खेल्दै थियो भनेदेखि जा भाइ बल लिएर आइज भन्ने हो नि त।
त्यो बल सल नालीमा खसाएर टिपेर ल्यायो भन्ने वाला हो क्या।
टिपेर ल्यायो भन्ने होला।
तर होइन, गणेश ब्रोको चाहिँ के छ? म त लभ लाइफ छैन, ठिक छ, तर म त लाइफमा स्ट्रेसहरू के छ?
त्यसरी म रिलेसनसिपमै
ए भ्युजकै मात्र स्ट्रेस हो?
स्ट्रेस भ्युजकै फेरि अब म फेरि अब 8 9 10 8देखि नै अब आफै हो कि मैले आफ्नो कमाइ समाइ यताउति मैले घरबाट एक रुपियाँ छैन।
घरबाट एक रुपियाँ पनि मागेको छैन।
8 क्लास 9 क्लास 10 क्लास,
त्यो दामी यार है।
दामी हो।
त्यसपछि म काठमाडौँ आएँ, त्यसपछि केही छैन, काठमाडौँमा पनि 11 12, अहिले ब्याचलर फर्स्ट सेकेन्ड थर्ड अहिलेसम्म म आफै छु।
सबै आफ्नै पैसाले, घरमा पनि पठाएर हुन्छ होला त्यो पैसा त।
घरमा पनि पठाइन्छ।
है।
त्यसरी चाहिँ जे होस् आफैमा।
यो त आमा बुवाको एउटा त
आमा बुवाको एउटा के बाउलाई त अझै लाग्ला क्या, मान्छेलाई 5-7 जना जन्माइदिउँ आफै गर्छ यार, केहीमा स्ट्रेसै छैन होइन।
5-6जना फेरि युट्युबरै हुनु पऱ्यो नि त फेरि।
अझै लागि परिरह होला नि क्या बुढा।
कतिजना सिब्लिङ्स हो र?
हजुर दुईजना दाइ र म छौँ।
कतिजना सिब्लिङ्स हो? दाइ र दाइ के गर्नुहुन्छ?
दाइले चाहिँ उतै रिजोर्ट हेरिराख्नु भएको छ हाम्रो।
रिजोर्ट छ तिमीहरूको? ए मैले हेरेँ तिम्रो भिडियोमा, के रिजोर्ट रे? रारा रिजोर्ट होइन?
जिडी फरेस्ट रिजोर्ट छ, आफ्नै हो त्यो चाहिँ।
आफ्नै हो? माको त फरेस्ट रिजोर्टै छ अरे त यार उहाँको।
त्यहाँ जस
जिडीको के छ र, सब छ नि।
कि जङ्गलमा दुई तिनवटा टेन्ट तानिदिएर फरेस्ट रिजोर्ट त्यो त होइन नि के माटोले रारा वरिपरि तिन चारवटा टेन्ट हाल्दैन, एउटा किचन सेटअप गरिदिएर फरेस्ट रिजोर्ट भने त होइन नि।
फरेस्ट त्यहाँ छ, ठिकै छ।
पकौडा मात्रै पाउने के।
चिया, दुधको चिया अनि त्यो ब्रेड पकौडा टाइपको पाउनु त होइन नि।
त्यहाँ हाम्रो त्यहाँ अब त्यस्तै त हो नि रे। त्यहाँ जस ठिकै छ,
तर भनौँ न त, भनौँ न भ्युवर्सहरूलाई भनौँ न त, कसले हेरेर छ के छ जिडी रिसोर्ट?
बिल्डिङ छ हाम्रो, एयरपोर्ट नजिकै छ, हाम्रो रारा तालमै त छैन। जस जाँदाखेरि छिर्ने खाजासाजा खाना सुत्नलाई राम्रो छ, जस राम्रो छ, त्यस्तो ब्याड चाहिँ छैन, अरूभन्दा बेटर नै छ होइन।
त्यो लजिङ फुडिङको चाहिँ राम्रो व्यवस्था छ। ए ब्रो के आफ्नै लगानीबाट खोलेको?
आफ्नै त्यहाँ फ्यामिली यताउति हल्का फुल्का मैले सपोर्ट यताउतिबाट चाहिँ खोलिरहेको छ त्यहाँ।
रेभेन्यूहरू राम्रै छ।
रेभेन्यू मैले त्यहाँ फ्यामिलीहरू म हेरिनँ, त्यहाँको रेभेन्यू फ्यामिलीहरू नै यताउति परेको छैन, त्यो आफै चलिरहेको हुन्छ।
जस्तो अब एक्स्ट्रा पैसा दिइरहनु चाहिँ परेको छैन, त्यो पनि राम्रै कुरा।
अब दसैँको बेला सिजनको बेला चल्छ राम्रै।
क्या स्मार्ट यार ब्रो ऊ त है।
खतरा छ नि।
बिजनेस पनि गर्नुपर्छ नि, हामी चाहिँ बिजनेस माइन्डै छैनौँ क्या। हुन त मैले एउटा पसल खुल्ला टाँट चलेन होइन, चलेन नि, टाँटै भयो नि मेरो त।
चलेन
ए के के भयो भयो त्यो कटेजहरू पनि थियो, त्यो धेरै चिज भयो क्या मेरो लाइफमा त यार।
कटेजहरू पनि खोलेको थिएन होइन, हो है।
बिजनेस त अब रिसर्चै गर्नुपर्ने रहेछ कि खास होइन, इजिली चाहिँ नठान्नु पर्ने रहेछ बिजनेसलाई।
अँ यार नेपालमा त तर होइन हो बिजनेस त यस्तो क्या
हामी सकिँदैन पनि रहेछ हौ ह्यान्डल गर्न।
टाइम दिन सक्नु पऱ्यो
हो, एक्ज्याक्टली
हाम्रो
मेन, टाइमै दिन सकिन्न।
टाइम दिन चाहिँ सक्दैन।
दिमागै यतातिरै मात्रै लाग्छ होइन।
अँ तर एउटा बिजनेस चाहिँ गर्नुपर्छ यार, किनकि मलाई चाहिँ भर अझ पनि भर लाग्दैन क्या युट्युबको क्या।
चिया हो क्या, चिया
के अरे सबले चिया पसल खोल्नु ल्याएको छ होइन, हामी चिया पसल खोलिदिउँ ब्रो।
चिया कि त टी सर्ट हो।
नखोल्नु
हो कसम भने तिनजना जिपिएस
चिया
चिया सेन्टरमा 2-2 लाख राखौँ
है,
क्या क्या युनिक कन्सेप्ट हो नि रे।
कसम भनेको ल जिपिएस
आफू आफू झगडा गरेर तिम्रो मैले कुटाइ खानेलाई के मेरो त।
होइन। तर एउटा बिजनेस त गर्नुपर्छ यार, किनकि मैले त जस्तै सरकारले टिकटक त ब्यान गर्छ एक टाइममा, भोलिको दिनमा युट्युब गरेर के भएर अब युट्युब उतारो नचल्ला तर ल अब चाहिँ युट्युब ब्यान अरे भनिदियो भने
होइन, हामी क्रिएटर हो नि त, हामी त यही होइन, हामी भिडियो बनाउने मान्छे हौ।
हाम्रै फिल्डमा गर्नुपर्छ जस्तो लाग्छ।
हामीलाई युट्युब भएन भने केही न केही त हुन्छ होला नि त।
के हुन्छ त? केही न के त ल भन, के हुन्छ ल भन। भोलि दिनमा युट्युब ब्यान भयो भने हाम्रो इन्कम सोर्स के हुन्छ ल भन।
युट्युब भएन भने इन्कम सोर्स के हुन सक्ला, अब नेटफ्लिक्सतिर जानु पर्ला नि त हामी यार।
अब्बुई के भाइस र नेटफ्लिक्समा। ओ my God, यो त अझै
होइन होइन, युट्युबरहरू
पहिला हाइलाइट नेपालतिर, बुद्ध सुब्बातिर
पहिला ओएस र हाइलाइट्सतिर जाउँ न, अनि नेटफ्लिक्स जाउँ क्या, सिधै नेटफ्लिक्स।
होइन, केही
पछि त टार्गेट त राख्नु पऱ्यो नि त, राखौँ न हामी होइन।
टार्गेट त नेटफ्लिक्सै राखौँला होइन।
न केही ब्याकअप चाहिँ हुन्थ्यो होला। अब के
तर के हुन्छ ल भोलिको तत्काल युट्युब बन्द भने के गर्छौ तिमीले?
पहिला त गाह्रै हुन्थ्यो होला है।
जिडी रिसोर्टतिरै हो।
होइन, अब बन्द भयो भने म चाहिँ त्यो स्कुलमा भ्याकेन्सी छ कि छैन यार अहिले।
ए
तर मैले हेर केटा हो, मैले पोडकास्ट भने तर राम्रो जीपिएस दामी चिया पसल
सबले चिया पसल खोल्न थाल्यो कि अहिले।
सजिलै त्यही छ। म पसल खोलौँ त,
ठेलै राख्नु राम्रो त अहिले आर्थिक हिसाबले
सेकुवा पसल खोलौँ त, सेकुवा पसल
आर्थिक हिसाबले त ठेला नै ठिक हो।
ठेला ठिक हुन्छ। तर पहिलामा के भने सुरुभन्दा गर्नुभन्दा अगाडि चाहिँ हामीले ठेलामा मोमो बेच्ने प्लान पनि गरेको थियो क्या, केही नभएर सुरुमा चाहिँ।
सुरु हुनु अगाडि चाहिँ। ए
सुरुमा त जे गरे नि चल्थ्यो कि जस्तो पनि लाग्थ्यो है, अहिले चाहिँ गाह्रो हो कि क्या हो।
ठिक छ, तर एउटा अल्टरनेटिभ इन्कम सोर्स चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा चाहिँ सोच्नुपर्छ।
तर तपाईँ कतिवटा, तपाईँको त टन्नै छ नि अल्टरनेटिभ इन्कम सोर्सेस यार।
के चाहिँ
कमेडी दरबार पनि गरिरहनु भएको छ यार, नम्बर 1 कमेडियन हो अहिले कमेडी दरबारको होइन त।
थ्याट कहाँ नभएर नि त्यस्तो भन्नु
थैत तेरिका मोडेस भएको हेर्नु न फेरि ल हो कि भनेर त अहिले जसले भन्दा नि म्याकुरेलले हेर्न आएको, कमेन्टभरि म्याकुरेलले हेर्न आएको भन्छ कि आफ्नै कमेन्ट हो त्यो?
जे होस् भ्युवर्सले चाहिँ खोज्छन्।
के हो?
आफ्नै आफ्नै पनि हान्छु एउटा चाहिँ म कहिले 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 त्यो पनि मन पराउँछ मान्छेहरूले।
ए हो के भइरहेको छ कमेडी दरबारमा यार, बवाल गर्नु भएको छ है।
नाइट्स पनि बबाल छ नि है।
नाइस, त रमाइलो चाहिँ भइरहेछ होइन। ठिक छ, होइन मैले जस्तै कि तपाईँहरूको चाहिँ एकदमै नसोचेको टाइममा आयो, नसोचेको चल्थ्यो नि त होइन कि त्योभन्दा अगाडि 2.0 पनि गरेको थियो नि त ब्रोले त, 2.0 चाहिँ टाढै भयो।
2.0मा गरेको थियो नि। त्यो त
दरबार चाहिँ, दरबार पनि के सोचेको थियो सुरुमा साइन गर्दाखेरि चाहिँ?
के हो के क्या कमेडियनसँग नन कमेडियन मिसाउने कुरा होइन, अनि त्यो एक्ट गर्ने, एक्ट गरिसके पछाडि कमेन्ट गर्ने, लास्टमा पिओडी हुन्छ।
नयाँ भयो होइन।
मैले त केही बुझेको पनि थिइनँ, यसै साइन गर्दै आयो। सुरुमा चाहिँ त्यस्तो धेरै बुझेको थिइनँ मैले, यो के हुन्छ होला, यो चल्दैन होला यार भन्ने चाहिँ फिल चाहिँ थियो। तर पछि बिस्तारै अब राम्रो भिजन रहेछ क्या पिकीको।
अन्टकी म्याकुडी गर्दै होला।
अन्त कि म्याकुडी सर होइन यस्तो गर्ने हो त्यो पछाडि। तर खोइ के भयो, राम्रो भयो, राम्रो भयो।
है First episode.
जस्तो नाइटसँग हामीलाई नाइट्स आउँदाखेरि त होइन, हामीभन्दा जस्तो एक्सपिरियन्स कमेडियनहरू त्यहाँ होइन, तर नाइट्स आउँदाखेरि पनि अहिले नाइट्ससँग बराबर गइरहेछ नि त हाम्रो होइन। त्यो हाम्रो लागि बेटर सक्सेस हो क्या मेरो लागि।
होइन, डेफिनेटली I think comedy दरबारले एउटा त्यो मार्क चाहिँ छोडेको छ, जे जस्तो भए पनि।
किन
म त मान्छेले विश्वास गरेको थिएन नि त यो पनि चल्छ कि भनेर, किनकि most of the faces are non comic and also जतिजना मान्छे हजुर पनि त प्रपर स्ट्यान्डअप या कमेडी गरेर आउनु भएन नि त।
नै थिएन नि। हो, अनि यो कुरामा त मलाई पनि अचम्म लाग्छ क्या, के भयो कसरी भयो होला जस्तो लाग्छ क्या। किनभने त्यो पाटो मैले सोचेकै थिएन क्या कहिले पनि, स्टेजमा त गरिराख्ने गर्ने होइन, एक्ट गर्ने भन्ने नै थिएन। तर
अर्को किसिमको कमब्याक भयो त्यहाँबाट
अर्को किसिमको
लाइफमा एउटा नयाँ किसिमको एउटा इमेज क्रिएट गर्दा जस्तो लाग्छ यो कमेडी दरबारले
भयो।
लाग्छ नि, राम्रो गरे हो कमेडी दरबारले मलाई।
है। I think जतिको पिके भाइन्सले जतिको मान्छे चिनाइरहेको थियो, त्यसपछि त अलमोस्ट डबल ट्रिपल नै मान्छेले चिनाए जस्तो फिल हुन्छ ब्रोलाई।
मान्छे चाहिँ कमेडी दरबारले चिन्न त पिके भाइन्स र गोलमालबाट वाइल्ड चिनाएको हो मलाई। नेपाल टेलिभिजनमा पहिला गोलमाल जुन गरिन्थ्यो।
के ब्रोको इमेजले चाहिँ कमेडी दरबारले फाइदा भइरहेको के हो खासमा, त्यो पनि हुनसक्छ नि होइन?
त्यस्तो त होइन होला, तर कमेडी दरबारले के चाहिँ गरिदियो भने एउटा राम्रो सेटअप चाहिँ गरिदिएको जस्तो होइन। जस्तो यो चाहिँ पहिला चाहिँ यो युट्युबमा बनाउने भन्ने हुन्थ्यो, कन्ट्रोभर्सीहरू हरेक कुराहरू थियो। टेलिभिजनमा गर्दाखेरि पनि त जसले पनि गरिरहेको हुन्छ नि त होइन, त्यो तरिकाले थियो। तर कमेडी दरबारको सेटमा स्टेजमा गर्ने भनेको त लिमिटेड मान्छे मात्रै छ नि त, त्यो गर्न नै क्रिटिकल काम हो नि त। तपाईँ त गरिरहेको मान्छे थाहा छ पनि होइन। त्यो स्टेज चढ्नुभन्दा अगाडिलाई हामीलाई कस्तो एन्जाइटी हुन्छ, के हो के हो यार, हाँस्छ कि हाँस्दैन, यो पन्चले काम गर्छ कि गर्दैन, यो लाइन कस्तो छ होइन, ओहो दबान्छ।
त्यो एन्जाइटी हो नि, हो नि, अडियन्स हाँस्छ कि हाँस्दैन भन्ने होला। तर इन अ वे तिमीलाई सजिलो पनि भयो होला, because तिमी स्क्रिप्ट लेखिरहने मान्छे हो होइन। अनि
राइटिङ मेरो अनि पहिलाको त्यो राइटिङ स्टाइल जुन थियो नि मेरो त चुतिया बाउ भन्ने भिडियोहरू होइन, त्यसमा त सेटअप पन्चमै मैले त्यही प्याटर्नमै लेख्थेँ नि त। अनि त्यसले सहज पनि बनायो, त्यही प्याटर्नै यहाँ पनि त्यस्तै त्यस्तै नै फलो गर्छौँ। त्यसले राइटिङ आफै राइटिङ गर्ने भएर पनि राम्रो भएको हो। हामीसँग राइटरहरू पनि छन्, केटाहरू राम्रो खतरनाक केटाहरू छन् दुईजना। अनि यता सबै कुराहरू चिटिक्क मिलेको छ।
है जस लाइफमा एउटा नयाँ चिज जोडेको जस्तो चाहिँ फिल भइरहेको छ अहिले है।
फिल भएको छ 100%।
जितबुलले हेर्छ कमेन्ट दरबार?
म त दाइको मात्रै हेर्छु।
मलाई पिसाब लाग्यो यार, पिसाब लाग्यो यार।
ए फेरि नि है के एनिवे जिती ब्रो, अनि अरू के छ यार, अरू के भइरहेछ,
अब दुईजनाको छुट्टै 30 मिनट हो कि क्या?
अरू के भइरहेछ लाइफमा सुनौँ न।
ठिक छ दाइ, अब 1 मिलियन पुग्यो।
पुग्यो है,
त्यसपछि अब खास गर्नुपर्ने प्रोजेक्ट अझै ठुल्ठुलो प्रोजेक्ट बाँकी छ,
केही छ पेन्डिङहरू कि नयाँ के आउँदैछ?
स्टोरी खालको प्रोजेक्टहरू बाँकी छ, फिल्मी टाइपको। अहिलेसम्म गरेको त भाइन्स टुक्रा टुक्रावाला हो नि त।
तिमीले त्यो लङ फर्मको सर्ट मुभीहरू चाहिँ किन नबनाएर पहिला पहिला बनाउँथ्यो नि?
त्यो बेला बेला पहिला डली सर्ट फिल्म बनाइयो, अनि त्यसो अस्ति क्रस विथ प्रिन्सिपलको छोरी दाइले नै सबै गरायो है राइटिङमा, त्यो ट्राई गरेर त्यो सक्सेस भयो। बेला बेला अडियन्सलाई पनि त्यो झ्याप्प त्यो पच्दैन कि, किनकि भाइन्स दिइराखेको हो नि त, अनि भाइन्सै खोज्छन्।
रेगुलर दिइरह्यो भने चाहिँ।
अनि बेला बेला चाहिँ long form vines, long form vines गरेपछि चाहिँ अनि अडियन्सलाई पच्छ कि सुस्तरी।
तिम्रो चाहिँ खासमा टार्गेट के हुन्छ, महिना कतिवटा भिडियो आउँछ जस्तो लाग्छ?
मेरो त खास मुड अनुसार हुन्छ, तर खास दुईवटासम्म एउटासम्म चाहिँ म हालेकै हुन्छ, एउटासम्म चाहिँ आइरहेको हुन्छ।
मुड अनुसारै हो, महिनाको एउटा? कहिले भ्लगर बनाउनु जस्तो लाग्छ लाग्दैन?
त्यो त अब भ्लगर नआउँदाखेरि म भ्लग बनाइरहेको हुन्थेँ कि मुगुमा, यही च्यानलमा भ्लग पनि दुई तिनवटा भ्लग बनाइयो यार, फ्लप खाइयो।
ए हो, भ्लग पनि बनायो तिमीले है?
अब
तर मा भ्लग बनाउनु पनि मलाई त साह्रै गाह्रो काम जस्तो लाग्छ यार, डेली बनाउनु पर्छ अनि आफ्नो प्राइभेट लाइफै के हुँदैन जस्तो लाग्ने क्या मलाई चाहिँ
गाह्रै भ्लग पनि अब कति के के देखाइसक्नु होइन
है।
मलाई चाहिँ भ्लग चाहिँ मलाई त्यस्तो धेरै क्रिएटिभ चाहिँ लाग्दैन।
कि त
पवन ब्रोले पनि भ्लग त बनायो भने त पहिला पहिला छ, पवन ब्रो
त्यस्तो बनाएर मैले बनाइन
भ्लग
च्यानल 2मा छ नि भ्लगहरू त छ, मलाई थाहा छ।
छैन कहाँ छ ल एउटा खै
अहिले हाइड गर्नु होला तपाईँले।
मैले दुईवटा भ्लग बनाएको थिएँ एकचोटि हामी वहीँ जाँदाखेरि।
गाडी चढेर गएको भ्लगहरू मैले देखाएको छु।
एकचोटि मैले बनायो बन्जी हो, त्यो चाहिँ मैले
एउटा के बन्जी जम्प
बन्जी जम्पवालाको
बनायो।
ए हो, किन भ्लग चाहिँ त्यस्तो क्रेडिट लाग्दैन तपाईँलाई?
हो, उसले बनाएको त्यो, मैले बनाएको छैन भ्लग। भ्लग इन्ट्रेस्टै लाग्दैन मलाई।
हो, तपाईँले नहेर्ने भएर हो किन? पर भ्युज क्रेजी छ नि त फेरि भ्लगमा मान्छेहरू।
भ्लग पनि म खासै हेर्दिनँ।
सर्टेन टाइम, किनकि सर्टेन टाइम हजुर
हामीले पनि भ्लग बनाउनु चल्छ जस्तो लाग्छ यार, डेली भ्लग।
सर्टेन टाइम भन्दा पनि जस्तो कि अब जस्तै नेपालमा पनि I think दुई तिनजना भ्लगरहरू हुन्छ, हुन त अहिले अलिअलि हो, तर एक टाइममा चाहिँ प्राइम भ्युज आउँथ्यो उनीहरूको। जस्तो मलाई एकदम अचम्म लाग्ने भने चाहिँ इन्डियामा छ नि एकजना सौरभ ब्रो क्या, फकिङ एभ्री डे 4 भ्लग अनि एभ्री डे 4 मिलियन भ्युज त कसरी हुनसक्छ यार?
सौरभ जोशी, उहाँको त एभ्री डे रेगुलर, फेरि
एभ्री डे क्या, कसरी हुनसक्छ क्या त्यो?
तर गाह्रो चाहिँ है, तर डेलीमा क्यामेरा अन
त्यो बानी भइसक्यो जस्तो लाग्छ होला कि कहिले।
बानी भए पनि ब्रो 3-4 वर्ष रेगुलर हेरिसकेपछि भ्युजमा फ्ल्याक्चुएसन त आउनु पर्ने हो नि त, उसको छैन क्या। म त कहिले आफैले किन्छ कि अब जस्तो लाग्छ यार भ्युज यार। त्यो IT साइटी डिपार्टमेन्ट कुरा गरेर यति भ्युज चाहिँ मलाई दे भन्ने टाइप छ क्या। अचम्म लाग्दैन तिमीलाई त्यस्तो चिजहरू?
अचम्म लाग्छ है।
एभ्री डे 4 मिलियन भ्युज त कसरी हुनसक्छ यार?
सेम छ भ्युज पनि है।
अचम्म छ है।
त्यो मेन्टेन अब आफूले पनि कसरी लिने भन्ने हुँदो रहेछ अब लाइफमा।
प्रत्येक दिन केही न केही नयाँ चिज गर्न उसले ट्राई पनि गरिरहेको हुन्छ नि त।
नयाँ भन्दा पनि हेर्दाखेरि सिम्पल लाग्छ कि मलाई चाहिँ, त्यो धेरै कहिले कसो हेरिन्छ होइन, त्यो सिम्पल के, त्यो धेरै त्यो फ्लेक्स पनि छैन, केही पनि छैन, सिम्पल लाइफ छ, फ्यामिली।
हेर्छु तिम्रो सौरभको फ्लेक्स छैन, त्यो त पोर्स गाडी कुदाइरहेको हुन्छ, त्योभन्दा फ्लेक्स के चाहियो त यार बा, होइन?
त्यो छुट्टै किसिमले फ्लेक्स देखिन्छ तर देखावटी छैन कि त्यहाँ।
त म त त्यति हेरेको त छैन यार।
मतलब फ्यामिली एउटा इन्भाइरोमेन्ट छ होइन, यताउति नर्मल जस्तो कि त्यो गाडी साडी 4-5वटा भयो नि त्यो छैन कि, त्यो फ्लेक्स लेभलको हुन्छ नि एक किसिमले।
देखावटी छैन। तिमीले चाहिँ त्यस्तो फिल गर्दैनौ जे होस्।
त्यस्तो चाहिँ फिल त्यो मलाई चाहिँ हेर्दाखेरि चाहिँ त्यो चाहिँ लाग्छ, सिम्पल लाग्छ कि जे होस् एउटा।
त्यो पनि हो, त्यो इन अ वे हेर्ने पनि त्यो पनि हो है।
त्यो पनि होला।
तर भ्लग चाहिँ I think मैले पनि एक टाइममा बनाउनु चाहिँ खोजेँ हो, तर सकिएन।
फेल खाइयो
अनि त्यो भ्लग बनाउँदा कस्तो हुँदो रहेछ भने एकदम आफ्नो पर्सनल कुराहरू बढी देखाउनु पर्दो रहेछ क्या।
हो।
हो,
त्यो भएपछि कहिलेकाहीँ आफ्नो पर्सनल स्पेसै हुँदैन नि त। अब मैले घरको मेरो कोठा पनि देखाएको छु, यो खाने ठाउँ पनि देखाएको छु भनेर
चोरलाई सजिलो
सजिलो होइन होइन। अनि अर्को चाहिँ अब त्यो खोइ के हो के हो, मलाई चाहिँ त्यति इन्ट्रेस्टै लाग्दैन क्या त्यो भ्लगमा चाहिँ अहिले चाहिँ।
कन्टेन्टै हो जे भने पनि अब हाम्रो चाहिँ
कन्टेन्ट हो, अब त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू धेरै डिपेन्ड गर्ने त होला नि होइन।
एभ्री टाइम नयाँ सोच्नुपर्छ एक किसिमले होइन।
हो, त्यो नि गाह्रो चाहिँ।
कहिले कसो त पार्ट 2 हुन्छ, त्यो छुट्टै कुरा हो।
अँ
तर जे भयो नि एउटा नयाँ नयाँ टाइटल
अँ
मैले भ्लग बनाउने मान्छे जतिखेर पनि कन्टेन्टकै खोजीमा हुन्छ जस्तो लाग्छ क्या
त्यो
अँ
उनीहरूको फेरि रियल लाइफ कन्टेन्ट
है।
अँ
खोज्नुपर्छ होइन।
है जस्तै तिम्रो हामी यहाँ बस्यो के इन्ट्रेस्टिङ कुरा फेरि एकचोटि भन त भन्ने टाइप छ क्या, याद गरेर चाहिँ भ्लग
अँ अँ हो,
त्यो
बनाउने मान्छेको वरिपरि
गरेको रहेछ
आउँदाखेरि हुन्छ नि भ्लगरमा भेट्दाखेरि फेरि आउन एकचोटि ल ब्रो वाट्सअप
हाम्रो।
है। तर कहिले कहिले त यो इन्टरनेट राम्रो भयो, कहिले इन्टरनेट हामीले पागल पनि बनाइरहेको जस्तो लाग्छ यार। सब like we are doing for like social media stuff टाइपको मात्रै क्या, त्यस्तो लाग्दैन तिमीलाई?
अँ अँ
कहिले यस्तो डार्क साइड हेर्ने हो भने क्या, मतलब हामीले जे पनि स्टोरी हाल्छौँ, जे पनि गर्छौँ होइन, देखाउनलाई क्या अब है।
देखावटी
अब मान्छेले एउटा भनौँ न, अब एउटा अब रेस्टुरेन्टमा गएर मान्छेले पिज्जा खान्छ, त्यो नि अब हाल्नुपर्ने अरे क्या, खानुभन्दा
टक्क क्लबमा गयो,
म त हाल्दैन त्यस्तो कहिले, म हाल्दैन
अगाडि अरे क्या।
ट्राभल गयो टक्क गाडी देखेर कतै ल्याबी।
हो भने इन अ वे फोर्स भइन्छ नि त हाल्नलाई, देखाउनलाई। हुँदैन त्यस्तो ब्रोको, त्यस्तो हुँदैन सोसियल मिडिया त्यसरी चलाइन्न।
म नै हुँदैन, म हाल्दिनँ त्यस्तो धेरै पोस्टहरू।
दाइको चाहिँ खासै छैन।
ऊ चाहिँ फेरि जति गीतै हो क्या, फेरि ऊ चाहिँ गीत पनि फेरि पुरानो पुरानो गीतहरू मनपर्छ, पुरानो पुरानो गीतहरू,
गीत गाउँदै हाल्दिनँ। लास्टै नि
टिकटकमा भाइरल हो।
पुरा कुमार सानु टाइपको
कुमार सानु, नारायण गोपालदेखि केही नि
हो। मैले अस्ति उता प्रकाश दाईकोमा एउटा गीत गाएर आएको, मेरो त चर्चा छ यार।
है।
हो भने तिमी पनि गाइदिनु एउटा।
सुनिदिउँ न त, यताबाट सुरु गरौँ।
होइन ब्रो सुनाउ न, मैले त गाइसकेँ नि, एउटा गाउनु, एउटा गाउनु न।
सुनाउ न, माइक पनि छ, ठ्याक्कै हुन्छ ल।
गल्ती हजार हुन्छन् होला क्या, त्यो त तिम्रो बबाल गाउँछ होला टु बी अनेस्ट। मैले त टुटीफुटी गाएको थिएँ त्यो गाउनु चाहिँ, गल्ती भन्ने टाइप छ क्या। जाओस् जाओस् एक जाओस् यार, जाओस् जाओस् जाओस्, बबाले गाउँछ तर बबाले।
ल ल है त ल।
म त अस्ति पनि सुने हो, रियल लाइफमा पनि सुने, भने म त भेट्दा पनि सुनेको थिएँ अस्ति कान्तिपुरमा हामीले इन्टरभ्यू दिन जाँदाखेरि।
कस्तो गाउने त हौ?
गल्ती हजार हुन्छ, सुनिदिउँ न।
गल्ती हजार नि त तपाईँले गाइसक्नु भयो नि, तपाईँको जति गाउनै सक्दिनँ क्या म।
होइन सुनिदिउँ न यो पनि। होइन मैले कहाँ मिस्टेक गरेको छु त्यो हेर्न मन लाग्यो क्या मलाई। एउटा फाइन सिङ्गरले गाउनु र एउटा होइन।
अनि कहाँ फाइन हो त म पनि अनि कहाँ म मैले सिकेँ होला 1-1.5 वर्ष।
तपाईँ कति वर्ष सिकाए, कति वर्ष सिकाए अरे? अनि 1-1.5 वर्ष म त सिक्दै नसिकेको मान्छे हो नि, केही न केही बेटर त निक्लिहाल्छ नि। होइन पहिला गल्ती हजार सुनौँ, त्यसपछि अरू सुनौँ नि त।
गल्ती हजार चाहिँ मैले त्यति सिकेको चाहिँ छैन होइन।
तर आउँछ आउँछ तपाईँले स्योरै आउँछ क्या।
मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ।
आमामामा
रूपको के मूल्य हुन्छ, म पशु भएको। कस्तो थियो मैले यो चाहिँ मैले सिकेँ, मैले प्र्याक्टिस गरेको गीत होइन क्या यो।
ठिक छ ठिक छ, दामी दामी दामी। तर तपाईँको त्यो छ यार है, क्लासिकल टच चाहिँ छ यार घाँटीमा चाहिँ यार, सरस्वतीको बास
छ दाइको सिङ्गिङ कडा छ नि।
क्लासिकलै सिके हो।
चाहिँ छ यार। तपाईँलाई आउने त्यस्तो सुनिदिनु त, तपाईँले गाउनु मन लाग्छ एउटा जुन पनि दामी आउने जस्तो हजुरलाई कुन गीत चाहिँ फेभरेट गाउँदा मजा आउने गीत कुन छ?
के चाहिँ कस्तो कस्तो पुरानो नयाँ कस्तो सुन्ने त?
कस्तो गाउने त यार, एकछिन सोचौँ न त। के एउटा गीत थियो नारायण गोपालकै पुरानो, मलाई खुब मन पर्थ्यो।
एउटा मान्छेको
त्यो भन्दा पनि ल अर्को एउटा गाउँछु नि त ल।
एकछिन पछि नि आउँछ अहिले तपाईँको।
त्यही भने।
भन त, कुन चाहिँ नारायण गोपाल गीत कुन छ एउटा?
ल गाउँ त। आउ आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहन्, सल्लाह झैँ आमा सुसाइरहन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा।
नारायण गोपालको हो र कि त्यो?
नारायण गोपालको गीत हो नि।
आमामामामामाम, कडा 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 यार।
अब त तपाईँको पो सुन्नुपर्ने भयो त।
तपाईँको
कहाँ मेरो त हैट बेइज्जत भइहाल्छ नि कहाँ, अब त म त सकिनँ यार यो त यार।
एकचोटि तपाईँको पोडकास्टमा एउटा कुशलले क्लासिकल गीत गाउँछु
यहीँ बसेर यहीँ बसेर यहीँ बसेर
माया कसम यहीँ बसेर गाएछ भाइ, होइन सला।
त्यो गल्ती नगरौँ।
उसले नि गल्ती हजारै गएको हो, तर के गएको गल्ती हजारै गएको जस्तो।
होइन होइन, मैले अनि त्यस पछाडि होइन क्लासिकल गीत गाउँछु भनेर उसले गायो होइन, अनि मैले नेपाली क्लासिकल गीतहरूको बारेमा यसो खोजेर हेरेँ होइन, पाकिस्तानी खोजेँ, इन्डियन खोजेँ, त्यो क्लासिकल कहीँ भेटिनँ कि।
उसले नि कहीँ धर्म गर्ने न्युमा भनेर यसरी के सुरु गरिरहेको थियो। तर होइन अति दामी स्वर छ यार तपाईँको यार, कसम भनेको मलाई मन पऱ्यो। हुन त अफकोर्स सबैलाई मनपर्छ होला हुन चाहिँ होइन।
Thank you, thank you.
अब के छ गायनतिर लाग्ने हो त अब?
होइन गायनतिर खै हौ, गीतै हिटै हुँदैन यार।
कमब्याक
नेपाल आइडल किन नगएको त तपाईँ?
होइन गा हो, गेटैबाट निकाले हो क्या।
होइन होला त्यो त।
होइन होइन, अडिसनमा फाले हो क्या 5-6 वर्ष अगाडि।
हाम्रो एउटा कमेडियन दाई पनि जानुभएको थियो नि, हाम्रो एउटा कमेडियन दाई पनि भोइस राजा राजेन्द्र दाई।
को भोइस अफ नेपालमा जानुभएको थियो, राजा राजेन्द्र दाई, राजमोहन दाई जानुभएको थियो। होइन यस्तो भयो रियालिटी सो, अब त किन भेट्नु र।
अब त भेट्नु परेन है अब चाहिँ।
सिङ्गिङमा चाहिँ कमब्याक चाहियो दाइको। अब सिङ्गिङमा
के अरे गणेश,
सिङ्गिङमा मैले एउटा गीत लोकगीत बनाउँदैछु अब, त्यो पछि
चाहियो।
कस्तो टाइपको, कस्तो टाइपको एउटा तिजको गीत बनाउनु, तिज पनि आउँदैछ यार।
आउँछ होला। तिजमै गर्ने कुरा थियो होइन, अनि यसमा चाहिँ मोडल पनि गौरी मल्ल म्याम र किरण केसी सर, किरण केसी सरलाई राख्ने भनेर अब उहाँको कुरा पनि भइसक्यो उहाँहरूसँग अब, तर आउँछ चाँडै नै त्यो।
ए तपाईँ को? जस तयारीमा चाहिँ छ।
तयारीमा अडियो रेडी भइसक्यो अब, भइसक्यो अब।
हजुरले नै लेख्नु भयो गाउनु भएको?
मैले नै सङ्गीत सबै
बा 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 गणेश, अब ब्रो तिमीले एउटा ऱ्याप त निकाल्नुपर्छ ऱ्याप यार।
मेरो त दुईवटा पेन्डिङमा छ दाइ।
अझै पेन्डिङमा छ, त्यत्रो 8वटा निकालिसक्यो भने
अब त्यो त त्यो यत्तिकै हो कि।
अब त रियल सेयर टाइपको।
अब रियल मिलियन जर्नीवाला अब आइसक्यो होला अहिलेसम्म त होइन, एउटा छ।
भाइको के अरे मिलियनको जर्नीवाला छ नि त नि। अनि
ए मलाई एउटा सोध्नु जस्तै मलाई कस्तो बिर्स्यो जस्तै ब्रोको पहिलाको साथीहरू थियो नि, जस्तै पिके भाइ सुरु गर्दाको साथीहरू अहिले चाहिँ टचमा छैन हो?
के चाहिँ टचमा मसँग त्यस्तो सबैजना टचमा छ प्रायः जसो।
तर काम चाहिँ किन नभइरहेको
काम चाहिँ सबै अब कोही बाहिर गयो होइन, यहाँ हुनेहरू त निशा थियो त्यति बेला, निशा बाहिर गयो होइन, नवीन यतै छँदैछ, सुमिनहरू यतै छ, सरोज आफ्नो काम गरेर बसिरहेछ ऊ सिरियलहरू, केसरी भन्ने सिरियल छ उसको, दामी छ,
को गयो बाहिर? सरोज ब्रो के गरेर
ए मिलियन मिलियन भ्युज
बबाल बबाल।
चिया पसल छोड्नु क्या ब्रो, हामी सिरियल बनाऊँ यार।
म यहाँ स्याड सिरियल अस्ति मलाई स्याड सिरियलको भ्युज हेरौँ त, तर बाहिर चर्चा चाहिँ हुँदैन त्यो सिरियलहरूको होइन, बाहिर जस्तो त्यो ब्रान्ड भ्यालु त्यस्तो चाहिँ देखिँदैन, तर भ्युवर्स हेर्दाखेरि त बाबा
म साइको भएँ यार।
थेत लोभै लाग्छ हो दाइ यार।
त्यो कान्छी भुन्टी भन्ने,
कान्छे भुन्टी त 5 मिलियन हो हप्ताको यार।
कान्छी र भुन्टी भन्ने एउटैको रहेछ फेरि होइन? ओ my God यार, अनि दुइटाको 5-5 million कति
Same same
500को 20 40 40 40 80 मिलियन जति होला त्यो दिदीको मन्थली भ्युज,
त अनि त्यो यार, कति
मन्थली views 80 million.
80 million जति होला जस्तो लाग्छ मलाई।
80 मिलियनको यार, मिलियनको 1 मिलियनको $500 गरे पनि त कति हो यार त्यो?
कति हो कति, त्यो कुरै नगरौँ।
ओ my God यार, हामी जिपिएस
एउटा ठुलो एउटा संस्थाले कमाउने पैसा जति हो क्या, एउटा ठुलो हुन्छ नि।
पैसा त छ्याप छ्यापे।
पैसा त
मा कसम, मलाई त कहिले काहीँ त्यो भ्युजहरू देखेर चाहिँ मलाई पनि एउटा लेख्नु, म भर्खर एउटा स्टोरी बनाइदिन सक्छु नि थाहा छ
होइन हामीमा होइन के चाहिँ
हो। म भर्खर एउटा दुखी स्टोरी सुने बनाइदिन सक्छु नि म। यस्तो जुन सिरियल छ नि,
दुखी स्टोरी त हाम्रै कथा बनायो भने भइहाल्यो नि, हाम्रोभन्दा दुखी कसको
होइन, सासु बुहारीको बनाइदिन सक्छु क्या म।
सकिन्छ।
सासु बुहारीको छन्, जस्तै एउटा केटीले बिहा गर्छ नि
कमेडी लेख्ने मान्छेलाई त स्याड लेख्नु त ठुलो कुरै होइन फेरि।
है,
कमेडी भनेको नै नेक्स्ट
के एकदम गाह्रो काम
आयो स्क्रिप्ट त ठाउँको ठाउँ
लेभल गाह्रो काम हो क्या।
चाहिँ के हो? जस्तै हेर, तिमीसँग स्टोरी छ, प्रडक्सन म हेर्छु, एडिटिङ क्यामेरा यता हेर्छ, एक्टर हामी खोजिहाल्छौँ यार।
सक्यो रे।
एउटा स्टोरी म चाहिँ के छ, सासु बुहारीको बनाउने होइन होइन सुन्नु न, सासु बुहारीको मैले एउटा चाहिँ केटीले चाहिँ
होइन नगरौँ, हँसाउनै मजा छ नि यार, हँसाउनु मजा छ नि। अनि पैसै कमाउनको लागि मात्रै हो भने त हामी त डेली भ्लग हाल्न थालिहाल्थ्यो नि होइन।
अन्त पैसा चाहिँ कमाउनु त पऱ्यो नि त साथी फेरि।
त्यो पैसै मात्रै पनि त होइन होला नि त।
कसरी चाहिँ कमाउने भन्ने हो अब एक किसिमले।
बिस्तारै गरौँ।
अनि के नराम्रो के छ त सिरियलमा पैसा कमाउनु त नि?
होइन यस्तो हो नि त, हाम्रो माइन्ड डाइभर्ट भयो नि त।
के भयो त, पैसा आइरहेछ त यार, के के हो?
चल्छ नै भन्ने ग्यारेन्टी चाहिँ के त?
हाँ, मसँग म मेरो स्टोरी 100 चल्छ क्या।
सबै स्याड सिरियल पनि त चलेको छैनन्।
सुन्नु न यहाँ एउटा, यहाँ सुन्नु, एउटा केटी हुन्छ,
पहिला त
ए ओके।
उसले चाहिँ एउटा अलिकति उसँग बिहा गर्छ क्या,
धनीसँग
धनीसँग होइन नि, यहाँ तिनवटा त्यो पऱ्यो भने तिनवटा छोरा हुन्छ हो। मैले पहिले सोचिसकेको छु स्टोरी, तिनवटा छोरा हुन्छ।
यहीँ रिभिल हानिदिने।
यहाँ भनिदियो भने नि, ओए कसैले सोध्नु पाउँदैन, यो मेरै भयो, यो स्टोरी मेरै भयो है।
भनिदिनु भनिदिनु। नमन
भोलि आउँछ सिरियल।
होइन, जस्तै हामी तिनजना छोरा छ एउटा पऱ्यो होइन, दुईजना चाहिँ नर्मल, एउटा चाहिँ एबनर्मल टाइपको छोरा क्या।
Okay okay.
Abnormal छोरा हुन्छ नि अलिकति, त्यो अब बुझ्यो नि एबनर्मल।
पुरै हेपाइ, पुरै हेपाइ होला।
उसले चाहिँ एउटा केटी बिहा गर्छ, उसको नि बिहा हुन्छ भनौँ नि त।
एबनर्मलले चाहिँ
त्यो जसको उसले बिहा गर्ने केटीलाई चाहिँ सासु ससुरा तिनजनाको देठानी जेठानीले हेप्ने क्या होइन, उसलाई हेप्ने, साह्रै हेप्ने, किनकि उसको
दुईचोटि भूत लगाएपछि त हिट हुन्छ यार।
स्योर हो क्या छिमेकी।
भूत चाहिँ हुनु चाहिँ पर्यो क्या।
अनि यसमा राम्रो चाहिँ छिमेकीहरूले चाहिँ सपोर्ट गर्छ त्यो, हेर बुहारी तिमीलाई कति कुट्छ भनेर नि, त्यस काम त आफ्नो काम काम गर, हाम्रो घरमा नयाँ भन्ने टाइपको होइन। खाना खाने बेला पनि सबै खाने, उसलाई चाहिँ त्यो कोट्टाएर खानुपर्ने टाइपको क्या, सिनहरू क्या एकदम माया लाग्दो देखाउने क्या।
पुरै म्युजिक बाँसुरी
अनि बिहानै 5
बाँसुरी सारङ्गी हालिदिने,
सारङ्गी
बजे चाहिँ सब दुईवटा बुहारी सुत्छ, ऊ चाहिँ गोबर लिप्नु पर्ने क्या बिहानै क्या होइन, दुःख क्या एकदमै।
दुःख अझ राति के तर
राति धर्म धर्म चल्छ ल यो। अनि अर्को ट्विस्ट के छ भने हरेक गाउँमा एउटा भिलेन हुन्छ, फेरि केटी राम्रो हुन्छ नि त, त्यो भिलेनलाई चाहिँ
केटीलाई आँखा लाउने
आँखा लाग्यो।
आँखा लाउँछ त्यसलाई।
त्यो आफै गर्दा भइहाल्यो तपाईँले होइन, हेर्दादेखि नै त।
यहाँ सुन, त्यो भिलेनले चाहिँ त्यसलाई आँखा लाउँछ, किन उसको बुढा त अब एबनर्मल छ, के गर्न सक्दैन भने थाहा हुन्छ। जहिले पाँदेरमा पानी जाँदा के हो बुढोले टाइपको हुन्छ नि, गाउँले बाघले जिस्काउने। ल यार कस्तो स्टोरी राम्रो छैन, म 10 भाग अहिले लेखिदिन्छु ल।
यो
होइन लेखिन्छ त्यो।
तर 10 भाग सुरुमा आफ्नै खर्च लाग्छ होइन, अब
आफ्नै खर्च लाग्छ।
होइन उठ्छ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन नि त फेरि।
उठ्छ भन्ने
त्यो
तर
ग्यारेन्टी नै छैन।
सबैको उठेको छैन कि, कस्तो राम्रो राम्रो सिरियलहरू उठ्दैन।
यो स्टोरी चाहिँ बिक्छ यार, यो स्टोरी चाहिँ स्योरै बिक्छ ल, मलाई त्यस्तो लाग्छ है भित्री भित्री। तपाईँलाई के लाग्छ?
यो त आइसक्छ होला अब त, यो कसैले भाग 1 पनि आइसक्छ होला अब त।
ल कसले यो त हाम्रो कपिराइटमा राख्नुपर्छ। कसलाई तिमीलाई कसलाई मेरो स्टोरी
होइन यति छ नेपालमा, हेर्नु है, नेपालमा 50-60 वटा सिरियल चाहिँ स्याड सिरियल हप्तामा प्रसारण हुँदो रहेछ क्या।
यस्तै यस्तै हो भने
कति 50-60 वटा
50-60 वटा कुनै न कुनै सिरियल यो प्याटर्नको छ क्या त्यहाँ छ।
ढुक्कै छैन, मैले इन्डियाबाट ल्याएको हो नि।
कुनै न कुनै त
अन्त इन्डियन, त्यो इन्डियन पनि त तपाईँले मात्रै हेरेको छैन होला नि त यार, कतिले हेरे होला होला नि है।
के
सबै सबै झन् छ क्या त्यसो भए त।
झन् छ त्यसो भने
इन्डियामा थियो क्या यस्तो एउटा, यस्तो सेम यस्तै थियो नि, तर मैले अलिकति यसलाई ऊ गरेको,
त्यो त
मोडिफाई।
मोडिफाई गरेर हाम्रो नेपाली भर्जन बनाइदिएको क्या।
रियाक्सन जस्तो जस्तै
रियाक्सन
दिमाग त्यही छ नि त।
तपाईँले पनि त रियाक्सन बनाउने मान्छे म क्रिएटरै मान्दिनँ भन्नुभयो
अरू केही छैन, केही छैन अब यो
होइन।
तपाईँको चाहिँ के छ अब अपकमिङ सो, नयाँ सोको प्लान यताउति रियाक्सनमै हो कि केही छ अरू?
मेरो नि यही हो यार पोडकास्ट, नयाँ सो रियाक्सन त म छोड्दिनँ, जसले जे भने पनि, किन
हाँसेर चाहिँ बस्छु।
होइन
हाँसेर हाँसेर अफकोर्स हाँसेर।
होइन फेरि म कस्तो हुँदो रहेछ भने रियाक्सन मैले पहिला हेर्थेँ होइन, रियाक्सन भिडियो हेर्थेँ, अनि उताको ओरिजिनल भिडियो भन्दा चाहिँ फेरि रियाक्सन हेर्न मजा आउँदो रहेछ क्या।
ए हो र, ल
भने त्यो भएर त चल्यो होला नि त होइन,
त्यो
होला नि,
होला नि त।
चाहिँ हुन्छ
हो नि यार। कस्तो मान्छेले कस्तो रिस गर्छ नि त, हाँसेर पैसा कमायो होइन।
अन्त ओरिजिनल चाहिँ आउनु गएर हेरिहाल्छ नि मान्छेले,
अब हाँसेर पैसा कमायो भने त अरू पनि हाँसे भइगयो नि
त्यस्तो कहाँ भन्नु मिल्यो।
भन्नेले भन्छन् होइन,
भन्छु क्या म चाहिँ, किन रियाक्सन च्यानलहरू नआएको त होइन नि त
होइन रियाक्सन मात्रै छैन नि त त्यहाँ, आफ्नो भ्यू छ त्यहाँनिर होइन,
होइन। त्यो पनि अनि I think यस्तो हो क्या, जस्तो
इफोर्ट छ, एडिट गरेर सार्नु पर्यो।
सार्नु पर्यो,
मलाई चाहिँ यो कुरामा चाहिँ म केमा जोड्न चाहन्छु भने जस्तो
दुःख लाग्छ नि त होइन, 10 मिनट त एडिटलाई लाग्छ म्या।
जस्तो नेपोटिजम कुरा निकाल्दाखेरि र यो कुरा निकाल्दाखेरि चाहिँ मैले के अचम्म भन्छ, जस्तै मान्छेले ए नेपोटिजमबाट चलेको भन्छ नि त, जस्तै इन्डियामा प्रायः मोस्टली होइन, तर त्यो एट the and बनाउनु त अडियन्सै होइन त, अडियन्सले मन पराएर त ऊ त्यहाँ छ नि त।
होइन त।
जस्तै म पनि, मलाई अडियन्सले मन नपराएको भए, मेरो काम मन नपराएको भए त म त टाढै भइसक्नु पर्ने त, मेरो भ्युज नजानु पर्ने हो के हो, तर अडियन्सले थ्याङ्कफुली मन पराउनु भएको छ नि त, त्यही भएर नि मैले बनाइरहेको हो नि त होइन।
हो।
सो मैले आफूले आफूलाई डिफेन्ड गर्दा चाहिँ त्यसरी डिफेन्ड गर्छु क्या। कुन दिन अब अडियन्सले झ्याउ लाग्छ हेर्नु होला, त्यसपछि म बनाउनु छोडिदिन्छु होइन।
कि के हो पवन सर भन्नु त?
एक्ज्याक्टली त्यही त हो नि।
इनिसियलमा चाहिँ हेल्प गर्छ नेपोटिजमले, पछि आफैले मेन्टेन गर्नुपर्ने हो नि
नयाँ के चाहिँ
एक्ज्याक्ट, जस्तो रणवीर कपुर फाइन प्रडक्ट हो नि त नेपोटिजमको यार।
त।
फाइन प्रोडक्ट हो नि, फाइन प्रोडक्ट।
अब उसलाई के अब
अहिले के अरे त्यो सयारा चलिरहेछ नि, त्यसको हिरो पनि त नेपो किड्स नै टाइप त रहेछ नि होइन? अब चङ्की पाण्डे के हो, अब त्यो केही न केही बेनिफिट त उसलाई भयो होला नि, तर उसको ट्यालेन्टले नै आउने हो नि त।
चङ्की पाण्डेको भतिजो हो त्यो चाहिँ होइन, ट्यालेन्टले आउने हो नि त। एटलिस्ट
अनमोल केसी अफकोर्स, अनमोल केसी पनि त, अनमोल केसीसँग पनि त मलाई त खतरा लाग्छ अनमोल केसी।
भेट्नु भएको छ अनमोल केसीलाई?
भेटेको छैन, भेटेको छैन।
हो, अहिलेसम्म भेट्नु भएको छैन? सोमा आउँछ होला अब।
कहाँ हाम्रोमा? ए अँ, त्यहाँ त भेटिहालिन्छ नि।
हिरो एन्ड टप आउँदैछ नि उहाँको पनि है।
अँ
हामीसँग खासमा कुरै नभएको कुरा गर्नलाई अब
एउटा स्ट्यान्डर्ड चाहिँ छ है, लेभल त्यो अनमोल केसी एउटा स्ट्यान्डर्ड चाहिँ त्यो हुन्छ नि
के चाहिँ स्ट्यान्ड छ नि यार, सेलिब्रेटी
को लाग्छ बबाल हिरो, को लाग्छ नेपालको
हिरो।
नेपालको बवाल हिरो नयाँमा ओभरअल त मलाई साँच्चै मनपर्ने चाहिँ नि, साँच्चै मनपर्ने हिरो चाहिँ मलाई दिलीप रायमाझी हो यार।
नयाँमा इन ओभरअल? किन
दाइको comedy timing, dance, acting, overall package जस्तो लाग्ने क्या। त्यति बेलादेखि नै मलाई दिलीप रायमाझी बहुत मनपर्ने हिरोमा। हिरोइनमा त मलाई रेखा दिदी नै हो पहिलादेखि नै।
फरेभर रेखा देवी हो अहिले नयाँ न्यू कमर्ससँग कम्पेयर गर्दा पनि
रेखा दिदी मलाई साह्रै मनपर्ने पहिलादेखि नै। अँ, निकोसँग कम्पेयर गर्दा पनि रेखा दिदी नै लाग्छ।
हो र? त्यस्तो क्रेजी हो रेखा दाई
र रेखा दिदी म त्यस्तो फ्यान हो यार।
हो र?
अँ
के के चिजले चाहिँ त्यस्तो भयो तपाईँलाई? भने त फिल्महरू त्यस्तो मनपर्ने
होइन, लिड गर्ने एउटा हुन्छ नि सक्ने हिरोइन नै मलाई एकमात्र लाग्छ क्या रेखा दिदी।
रेखा थापै मात्र।
फिल्मै बोक्न सक्ने मान्छे लाग्छ क्या त्यस्तो।
त्यतिखेर त उता कुन एउटा फिल्म थियो तिन दिदी बहिनीको,
हिम्मत किस्मत होइन, अब तिनीहरू फिल्महरू तिनीहरू हेर्दै हुर्क्या मजा।
त्यतिखेर हेर्न चाहिँ हेरेर
जितलाई को लाग्छ अहिले बवाल नेपाली मुभी इन्डस्ट्रीमा? तिमीलाई भोलि फिल्म बनाउनु पऱ्यो भने कसलाई लिन्छ?
हिरो चाहिँ मलाई त
आँखा चिम्लेर कसलाई साइन गर्छौ तिमीले?
हिरो अहिले चाहिँ मलाई सौगात दाई, विपिन दाई।
सौगात दाईलाई आँखा चिम्लेर म सौगात दाईलाई साइन गर्छु।
सौगात मल्ल दाइलाई हो?
अँ
यहीँ बसेको छ नि सौगात मल्ल दाइ।
विपिन दाईको पनि राम्रो हो। ल ठिक छ, अब
यो खोलेर अलिकति एक एक गडाङ गुडुङ निकाल्नु मेरो,
यो लिइहाल्नु पर्छ कि क्या,
किनभने सौगात दाई बसेको ठाउँको
यो प्याक गरौँ पछि इनकेस अब मुभीसँगै भयो भने त है।
अहिलेमा समीर भट्टको पनि बवाल है है।
ए अँ समीर भट्ट दाईको पनि बवालै।
समीर भट्टको है।
अँ यार, त्यो मान्छेले खाइदिन्छ नि, खाइसकेको छ एक हिसाबले।
त्यो एउटा समीर भट्टको नाममा फेक रिक्वेस्ट कसले पठाइरहेको मासाला फेरि है।
त्यही मलाई पनि आउँछ यार,
यतिचोटि रिपिटेडली आउँछ फेरि, रिपिटेडली सबैलाई क्या।
एकचोटि कस्तो कमेडी भयो क्या,
मेसेज पनि आउँछ हजुर।
उत्सव दाइले नै आएर रहेछ क्या हाम्रो उत्सव बुढालाई।
अँ अँ
अनि उत्सव बुढाले एक्सेस गरेर च्याट गरेर बसेको रहेछ। अनि उता समीर भट्ट उताको फेक च्याट
ए अँ दीपक आचार्य सरले लु भिडियो कल गर मलाई भनेर त्यो दिन त्यो भाइले अहिले गर्दैन। दीपक आचार्य सरले राम्रो पाठ पढाइदिनु भएछ क्या त्यसलाई।
ए के भनेर
भाइ तिमी समीर भट्ट होइन, यति लामो च्याट गरेर क्या, समीर भट्ट होइन, तिमीले त्यो फेक गर्दैछौ, नत्र भने भिडियो कल गर भनेर अनेक गरेर यस्तो गर्नु हुँदैन, फस्न सकिन्छ भनेर सम्झाएर अहिले आउँदैन होला सायद, अहिले छैन, अहिले छैन।
ए हो, यहाँ जुन उत्सव दाइले पनि आएर रहेछ क्या त्यो।
अँ
अनि उत्सव दाई हामी एउटा पोडकास्टमा उत्सव दाइले म त समीर भट्ट रिक्वेस्ट पठाएँ यार भनेर मैले थाहा पाइहालेँ, किन मलाई नै आइसकेको थियो क्या।
अँ
अनि होइन आइसकेको थियो।
सबैलाई त्यो। अँ
अनि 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 के अरे के भन्छ बुढोले, म त फ्यान रहेछु नि उत्सव के अरे समीर त मसँग सँगै फिल्म खेल्नुपर्छ ल भनेको छ अरे क्या च्याटबाट।
सबैलाई
मैले त्यति बेला ए बुढा यो त फेक हो भन्यो भने बुढालाई त मैले ए डागसम्म उसलाई आएन होला भनेर भन्छ भनेर मैले के बोलाएर बसेको क्या खासमा।
अँ अँ
बुढा त खुसी भएर समीर भट्टले सँगै फिल्म खेल्नुपर्छ भन्यो भनेर क्या। उत्सव दाइ त फेक हो है। के छ
सबलाई पठाउनु रहेछ फेरि यार, मलाई धरी आएको थियो।
सर फेरि अर्कै सबलाई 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 अधिकांश के।
ए हो,
अनि फेरि म्युचुअल फ्रेन्ड 300-400 जना हुन्छ क्या।
अनि विश्वास लाग्दैन त नि यार, फेरि मुभी इन्डस्ट्रीकै मान्छेहरू हुन्छ क्या म्युचुअल फ्रेन्ड पनि।
अँ भने हो अचम्म।
अनि त्यसो यस्तो म्युचुअल हेऱ्यो ल यो पनि छ यो पनि छ यो पनि छ, त्यसो त रियल हो कि भन्ने जस्तो पनि हुन्छ नि त होइन।
अँ हो त्यस्तो हुन्छ नि।
सब झुकिने।
त्यही भएर साथीभाइहरू तपाईँहरू नझुकिनु होला है यसरी चाहिँ भन्दै हामी अब हाम्रो कार्यक्रम बन्द पनि गरौँ है। अब हाम्रो के भन्नु छ जिडी ब्रोलाई?
केही छैन, अब 1 मिलियनको लागि धन्यवाद सबैलाई है।
1 मिलियन पुगेको उपलक्ष्यमा के?
अब यात्रा भर्खर सुरु भयो, अब असली यात्रा चाहिँ अब रोमाञ्चक हुन्छ कन्टेन्ट क्रिएसनमा। गणेश जिडी च्यानलबाट चाहिँ असली खेल चाहिँ अब सुरु हुन्छ भन्छ।
अब सुरु हुन्छ होइन, पिके भाइन्सहरू त आउँछ अब स्योरै
अँ पिके भाइन्स कन्टिन्यू गइरहन्छ,
है, खतरा हो। अब झन् बल बल भिडियो त आउँछ।
बबाल बबाल बनाउनु पर्ने।
तपाईँलाई पनि बधाई छ 1 मिलियनको लागि।
अँ तपाईँको पनि पुग्छ होला यो भिडियो आउने बेलामा।
मेरो पनि चाँडै यो भिडियोले पुगोस् भन्ने आशा छ। ल गाइज यो भिडियो
ल सबै पिके भाइन्सको गणेश जिडीको सब्सक्राइब गरिदिनु
च्यानल
प्लिज गएर 1 मिलियन पुऱ्याइदिउँ यो।
न।
अब हामी पनि 1 मिलियन सेलिब्रेट गरिदिउँ। कस्तो चाहिँ हुँदो रहेछ उहाँले त फिल गर्नु भयो, उहाँले पनि फिल गर्नु सक्नुभयो, मैले मात्रै फिल गर्नुपर्ने छ 1 मिलियन पुग्दा त कस्तो हुँदो रहेछ भनेर। सो गाइज सबैजनाले सब्सक्राइब गरिदिउँ। सो त्यति भन्दै आज तपाईँहरू आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। बिचरा हाम्रो पवन सर त म एकदम बिजी छु यार भन्दा भन्दा पनि आइदिनु भयो।
thank you, thank you.
Love you, love you brother यार, love you brother, love you brother, I love you man,
अँ भोलि सुटिङ थियो नि मेरो।
ल ताली
Thank you thank you
I love you.
ताली।
मैले बिचरा नाइ भन्न नसक्ने मान्छे रहेछ क्या। मैले हिजो फोन गर्दाखेरि अब ऊ बिचरा उसलाई आउनै मन थिएन क्या, होइन आउनै मन थिएन, ऊ आफ्नै काममा थियो। मैले पनि आउन यार के साथी बस नि त भनेर मैले बिचरा नाइ भन्न नसकेर मेरो कुरा हार खान नसकेर आयो। Thank you so much brother, I love you man. मान्छेले हेर्दाखेरि त अब कमेडी दरबार नाइटको मान्छे त मिल्दैन भन्ने सोच्छ, कोही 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 मिल्दैन होला, अब के थाहा हामीलाई होइन, हामी त मिल्छ होइन।
thank you. कहाँ त्यस्तो हुन्छ? मलाई सबैसँग मिल्छ।
So thank you so much. So तपाईँहरू आउनुभयो त्यसै खुसीमा हामी तपाईँलाई सानो एउटा गिफ्ट दिन चाहन्छौँ। यो चाहिँ हाम्रो एङ्करको तर्फबाट रहेको छ। यसले चाहिँ एकदमै फास्ट चार्ज, हाम्रो एङ्करको झोलो हो। यसले चाहिँ हो, ल।
मलाई चाहिरहेको थियो यार। Thank you, thank you.
यो चाहिँ एक चाहिँ एकदम डाटा केबल चाहिँ छैन, तर यो
डाटा केबल चाहिँ छैन होला नि त फेरि।
त्यो त किन्नु न यार।
पूर्ण दिनु पर्यो नि त।
तर यसले यो 30 मिनट्समा यसले तपाईँको मोर देन 50%भन्दा बढी चार्ज गरिदिन्छ क्या। 50 to 80% charge गरिदिन्छ यसले।
हल्का 2 दिन अगाडि त्यही पनि।
यार, बवाल रहेछ त यो त यार।
So हाम्रो एङ्करको यो चाहिँ अर्को यसको के पनि छ भने, जस्तै इन एङ्करले यो चाहिँ जस्तो कि आइफोनले सर्टिफाइड गरेको कम्पनी हो क्या।
एङ्कर
जस्तो आइफोनसँग मिल्ने भएर आइफोन एप्पल कम्पनीले सर्टिफाई गरेको पनि हो क्या यो चाहिँ।
Thank you, thank you.
So त्यस्तो भन्दै अरू तपाईँहरू ह्यान्डसम ह्यान्डसम मान्छेलाई हामीले एउटा अर्को गिफ्ट पनि दिन चाहन्छु। यो चाहिँ हाम्रो सिल्भर सिक्सको चाहिँ मसरुम फेसियल किट हो। सो तपाईँहरूले फेसियल कति गर्नुहुन्छ?
खासै त
म त जिन्दगीमा गरेको छैन।
तर फेसियल गर्नुपर्ने छ यार, मैले त आजकल गर्नु थालेको छु, हेर्नु न चमक।
मेरो अनुहार त्यति बिग्रेछ।
हाँ?
तपाईँ गर्दा नि यतिको भएको।
होइन।
के गर्ने?
होइन, यसले गरेको छैन नि त।
प्रोडक्ट, ए, अँ।
यसले गरेपछि चाहिँ मेरो चाहिँ ग्लो हुन्छ क्या। यसले चाहिँ चाया पोतो अनि फेसमा ग्लो ल्याउनु पनि काम गर्छ।
अब गर्ने
अर्को स्पेसल भनेको यो च्याउबाट बनेको क्या साथी, भेजिटेरियन पनि हुन्छ यो त।
खानु मिल्दो रहेछ।
खानु नि मिल्छ। खानु होला फेरि बाउलाई च्याउको स्वाद थाहा हुन्न भन्थ्यो, फेरि नभन्दै होला, नभन्दै होला फेरि। यो चाहिँ हाम्रो गणेश ब्रोलाई।
ल, thank you दाइ, thank you.
Thank you so much guys, तपाईँहरू आइदिनु भयो, साह्रै रमाइलो। I love you both, होइन? अझ प्रगति गर्दै गरौँ हामी, कुनै न कुनै समय फेरि हामी सँगै पनि काम गरौँ। मलाई पिके भाइसँग पनि खेलाउनु बोलाउनु मलाई साह्रै मन छ हजुरको स्क्रिप्टमा खेल्नलाई, होइन? कुनै स्क्रिप्टमा मलाई अट्छ भने बोलाउनु पनि होला है। सो म जिडी भाइको पनि I'll be interested, होइन?
ल, एउटा त हान्नुपर्छ। ए, एकदम।
So please, कोल्याब गर्नुपर्छ।
collab हान्नुपर्छ है साँच्चै।
क्यामियो एउटा बवाल
अब युट्युबर मिल्नु पऱ्यो क्या हामी है।
मिल्नु पऱ्यो नि।
हामी एक हौँ भनेर देखाउनु पऱ्यो समाजलाई। सो प्लिज, अनि अब मेरो त पोडकास्टमा मलाई बोलाइहाल्यो, तपाईँले च्यानल बोलाइहालेँ।
सबैजना
अब तपाईँहरूको पालो, मलाई तपाईँको च्यानल बोलाउने, होइन?
हो।
सो होइन, सो त्यति भन्दै I'm gonna see you guys in my next video.
Thank you.
Until then, stay safe, take care of yourself. Bye. ल।